थेब्बाले चाङ छर ल्याएछ आप्पा, थेब्बाले चाङ छर ल्याएछ। हाम्रो त थेब्बाले ल्याएको चाङ छर साह्रै पो राम्री रहेछ। आमालाई चाङ भनी ल्याएको मैले तामाङ स्या होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आप्पा। भित्र्याउ चाङ छर रित पुर्याई सिकाउँछु तामाङको दस्तुरलाई। भित्र्याउ चाङ छर रित पुर्याई सिकाउँछु तामाङको दस्तुरलाई। तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई।
कुन पललाई सम्झिनुहुन्छ त्यसरी सम्झिँदा?
अब त्यो त स्कुले जीवनमा नै हामीले तामाङ तामाङ भेटेपछि तामाङ भाषा बोल्छौँ, गाई खाने भाषा बोल्ने, मान्छे खाने भाषा बोल्ने भन्ने टाइपको।
राइट। बढ्दै गर्दाखेरि त्यसैलाई तपाईँले एउटा राम्रो प्लेटफर्मको रूपमा पनि लिनुभयो र समहाउ त्यसले तपाईँको परिचयलाई अझै फराकिलो पनि बनायो, मान्नुहुन्छ यसलाई?
आज त म गर्व गर्छु, किनभने मलाई त धेरै साथीहरूले भन्थ्यो सबैले छोडेको कुरा बोकेर हिँड्ने, उल्टो बाटो हिँडेको भनेर मलाई साथीहरूले सजेस्ट गर्थे। मान्छेले एउटा त्यो मनमा पिन्च पर्ने गरी कसैले मेरो सभ्यता मेरो कल्चरलाई डोमिनेट गरेर बोलेको मान्छे छ, त्यो मान्छे मैले चिनेकै मान्छे, त्यो मान्छेलाई धन्यवाद भन्छु। 58 सालमा आर्मीमा जागिर खाएपछि आर्मीभित्र पनि वार्षिक उत्सवहरूमा विभिन्न कार्यक्रमहरूमा भाषाभाषीको गीतहरू गाउने, भाषाभाषीको नाचहरू देखाउने, सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मको भाषाभाषीको कार्यक्रमहरू चाहिँ आर्मीभित्र पनि गर्थ्यो।
रमाइलो हुन्छ नि है।
त्यसले पनि मलाई धेरै प्लस पोइन्ट भएको छ, गरिरहेको छु।
होइन, राज्यले हामीलाई दमन गर्यो तपाईँको भनाइलाई सापट्टि मान्दा पनि, अथवा सबैको यही गुनासो छ कि यो भाषा संस्कृतिमाथि दमन गर्यो, तर तपाईँहरू जस्तो अग्रज व्यक्तित्व अथवा योसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ किन राज्यसँग फाइट गर्न सकिरहेको छैन त? किन तपाईँहरू ब्याक भएर बसिराख्नु भएको छ?
त्यो
तपाईँहरूको दायित्व होइन, जिम्मेवारी होइन?
मैले भनेको नि यो नन कमर्सियल संस्थाले एउटा सिङ्गो राज्यसँग लड्न सक्दैन, यसले आफ्नो कुरा बुलन्द गराउन सकिन्छ,
त्यसो भनेर पन्सिन पाउँछ?
पाउँदैन। नपाउनकै लागि हामीले यही मेजोरिटीको पेरिफेरीमा अहिले तामाङ घेदुङको अधिवेशन पनि आउँदैछ, यी कुराहरू हामी उठाइ नै राखेको छौँ।
जस्तो लगभग झन्डै दुई तिहाईको मत ल्याएको होइन रास्वपा सरकारले जुन किसिमले डोजर आतङ्क अहिले चलाइराखेको छ अथवा चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ डोजर लगाइराखेको अवस्था छ, यो सँगसँगै विभिन्न रास्वपाकै अहिलेको सांसद व्यक्तित्वहरूको पनि आफ्नो सम्पत्तिहरू आइरहेको छ क्या बाहिर, होइन? कतिको लाल पूर्जै नभएको घरमा, होइन, अथवा चाहिँ सरकारी जमिनमै, होइन, अहिले नि जग्गामै चाहिँ घरहरू बनाइएको, बिल्डिङहरू बनाइएको, यसमा चाहिँ डोजर कहिले लाग्ने त सरकार भनेर क्वेसन पनि उठिरहेको छ।
हो हो, अब त्यो सुकुम्बासी धरातलमा सांसद होस् कि जोसुकै होस् त्यसलाई चिन्नु हुँदैन। यदि सुकुम्बासी नै हटाउने हो भने
हटाउने हो भने होइन, अहिले त अब यो सडक त देख्नु भएको छ नि त।
सांसदको घर चाहिँ जोगाउने भन्ने हुँदैन नि त, सांसदको घर चाहिँ जोगाउने भन्ने हुँदैन, कसैको एउटा धर्म जोगाउने भन्ने नि कुरा हुँदैन। राज्यले गर्ने नीतिमा सबैलाई बराबर गर्नुपर्छ, नत्र त्यसरी छुटाउन थाल्यो, त्यसरी यताउता गर्न सक्यो भने सरकारलाई फेरि अप्ठ्यारो पर्छ। च्याङ बहो म त तामाङको छोरो लेकाली भोटे नभन, च्याङ बहो म त तामाङको छोरो लेकाली भोटे नभन, डम्फु र सेलो च्याङबाको मायामा परेपछि सक्दैन उम्कान, डम्फु र सेलो च्याङबाको मायामा परेपछि सक्दैन उम्कान, च्याङबा हो म त, हे तामाङ हो म त।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
दर्शकवृन्द, कार्यक्रम जीटकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु। आजको स्पेसल गेस्ट मसँग हुनुहुन्छ तामाङ डजाङको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, साथै नेपालकै पहिलो तामाङ रेस्टुरेन्ट हैन, कतिले नोटिस गर्नु भएको छ छैन, तामाङको विशेष परिकार मात्रै पाइन्छ त्यहाँ। तामाङको कल्चरलाई जोगाउनको लागि उहाँले ठुलो योगदान दिनुभएको छ। एउटा रेस्टुरेन्टकै थ्रुबाट तामाङको परिकार के के हो, के के खाइन्छ, कसरी खाइन्छ भन्ने कुरा चाहिँ त्यो रेस्टुरेन्टमा जानेहरूले थाहा पाउनु भएको छ। जानु भएको छैन भने पनि अहिले हामी डिटेलमा दिनेछौँ। त्यहाँ गएर तपाईँले एकपल्ट तामाङको परिकार चाहिँ टेस्ट गर्न पाउनुहुनेछ। सो तामाङको कल्चरलाई, तामाङको परिकारलाई जोगाएर राख्ने तामाङ कुताब रेस्टुरेन्ट है, यसको मतलब चाहिँ तामाङको चुलो भन्ने अर्थ लाग्दो रहेछ। सो रेस्टुरेन्टको ओनर पनि हुनुहुन्छ उहाँ, साथै एकदमै राम्रो गीतकार साथै गायक हुनुहुन्छ, एकदमै चिरपरिचित व्यक्तित्व फूलकुमार बमजनज्यू हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर, लास्सो फ्याफुल्ला।
ओके, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
ओके, लामो समयदेखि हामी भेट्ने कुराकानी चाहिँ भइरहेको थियो, तर आज चाहिँ लाइक अब सिचुएसन मिल्यो, समय मिल्यो हैन, एकदमै।
खुसी लाग्यो
अलिकति यो तामाङलाई नै जोडेर हेर्दाखेरि नि, जसो तपाईँहरू त्यो बेलादेखि आजभन्दा लगभग 20-25 वर्ष अगाडिदेखि नै यो तामाङ कल्चरलाई लिएर अथवा गीत सङ्गीतलाई लिएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ होइन। पुरानो दिनहरूलाई अलिकति पल्टाएर हेरौँ न, कतिको गाह्रो थियो त्यो बेलामा, कसरी तपाईँ एउटा गाउँबाट आएर तामाङ कल्चरलाई चाहिँ अगाडि बढाउनुपर्छ अथवा गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ भनेर कसरी लाग्नुभयो?
तपाईँले एकदम गहिरो क्वेसन सोध्नुभयो।
हजुर।
धेरै गाह्रो थियो। स्कुलको ढोकामा गएको दिनदेखि तामाङ भाषा परिवर्तन गर्नु पर्थ्यो। काठमाडौँ छिरेपछि पाखाको मान्छे आयो भनेर एउटा भ्याली बाहिरको हेपिएको नागरिक जस्तो भएर हिँड्नु पर्थ्यो।
हजुर।
अब पैसा पहुँचले पनि हामीले सहरसँग प्रतिस्पर्धा गर्न गाह्रै थियो। विद्यार्थी जीवनहरूमा सङ्घर्ष गर्दै गर्ने क्रममा सहरमा गीत सङ्गीत सिक्ने क्रममा पनि तामाङ भाषाको गीतहरूलाई पाखे गीत भनेर मान्छेले डोमिनेट गरेको कुरा कानमा परेपछि मेरो वास्तविक तामाङहरूको चरित्र के रहेछ त, स्वभाव के रहेछ, संस्कृति के रहेछ, मेरो सम्पत्ति चाहिँ के रहेछ भनेर खोज्दै जाँदाखेरि तामाङ गीत सङ्गीत, तामाङ आहारहरू मलाई त ढुङ्गे युगदेखि हिजोसम्मै त्यही कुराले ल्याएको रहेछ भने मेरो श्री सम्पत्ति बाबुबाजेले छोडेको यही रहेछ, अब यसैलाई अँगाल्नुपर्छ भन्ने सोचले तामाङ गीत सङ्गीत संस्कृतिमा लाग्यो। अप्ठ्यारोहरू थुप्रै थियो।
जस्तो त्यो बेलामा नि, अब जस्तो तपाईँ कलेज पढ्नको लागि काठमाडौँ आउनुभयो, राइट?
हजुर।
होइन, अब पढ्दै गर्दाखेरि त मान्छेको आफ्नो ड्रिम हुन्छ नि त, ए विदेश जाने होइन, अथवा अलिकति इकोनोमिकल्ली कसरी चाहिँ आफू स्ट्रङ हुने त्यतातिर ध्यान जान्छ होला, फ्युचर सोचिन्थ्यो होला। तर तपाईँलाई चाहिँ किन यो तामाङकै कल्चर अथवा तामाङकै संस्कृतिलाई जोगाएर लानुपर्छ अथवा यसैमा चाहिँ हामी रम्नुपर्छ, यसैलाई चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्छ भन्ने चाहिँ कुन बेलामा त्यो फिल भएर कसरी?
त्यो वास्तवमा चाहिँ हाम्रो म हुर्किँदै गरेको बेला चाहिँ काठमाडौँ 56 सालदेखि कन्टिन्यू छु।
हजुर।
त्यो बेला चाहिँ नेपालमा मार्क्सवादहरूको प्रशिक्षण हुन्थ्यो गाउँमा, त्यही प्रशिक्षणबाट हुर्केको मान्छे हो। मार्क्सवादले चाहिँ वर्गीयवादको कुरा गर्थे। सहरमा आएर तामाङको छोरालाई मान्छेले गिज्याउन थालेपछि फर्केर तामाङ स्टडी गर्न लाग्यो। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ स्वाभिमानको बारेमा, जस्तो अब जागिर खाँदा पनि तामाङहरू पिपा हुनुपर्ने, अब डोको बोक्ने, ढाक्रे, भरिया, हली, पिपा जस्ता एकदम डोमिनेसनमा परेको सिचुएसनहरू भेट्यो। त्यो भेटिसकेपछि चाहिँ अब मेरो स्वाभिमानको कुरा त हामी कसैलाई लुटेर मारेर खाने त होइन, गोरु जोतेर खाने होइन, पाखा पखेर खनी खोर्ची खाने, पौराख गरेर खाने तामाङहरू यसरी कसरी डोमिनेसनमा छ भन्ने खालका प्रश्नहरू उठ्यो। त्यो बेलामा कलेज पढ्ने साथीहरूको ठुलो हुल पनि हाम्रो संस्कार सभ्यता खोज्नुपर्छ, लोछार मान्नुपर्छ। हामीले त्यतिखेरसम्म पनि हाम्रो गाउँ गाउँमा लोछार पुग्दैन थियो।
है।
सहरमा पनि केही समूहहरू मिलेर पिकनिक जाने, त्यसरी लोछार मनाउने परिवेश थियो। अनि त्यतिखेर रेडियो नेपालमा एउटा तामाङ भाषाको फुलबारी कार्यक्रम बाहेक अरू रेडियो टिभीहरूमा तामाङ कार्यक्रमहरू थिएन। मेट्रो एफएमको स्थापना हुँदै थियो। अनि हाम्रो तामाङ भाषा चाहिँ मेट्रो एफएमबाट प्रसारण गर्नुपर्छ भनेर एउटा किसिमको टिमले स्थापित गर्दै लागेको अग्रजहरू भेटाए। अनि त्यही सिचुएसनबाट चाहिँ आफ्नोपन अँगाल्नुपर्ने रहेछ भन्ने कुरा ग्रोथ हुँदै गयो।
पर्सनल्ली हजुरलाई कसैले त्यसरी मतलब पिन्च पर्ने गरेर तामाङ हो भनेर यसरी डोमिनेट गरेको त्यस्तो त्यो पलहरू थियो जसले गर्दा तपाईँलाई टोटल्ली यतैतिर लाग्नको लागि मोटिभेट गरायो?
त्यो त धेरै छ, धेरै छ।
धेरै है? त्यो कुन पोइन्टलाई सम्झिनुहुन्छ अथवा कुन पललाई सम्झिनुहुन्छ त्यसरी सम्झिँदा?
अब त्यो त स्कुले जीवनमा नै हामीले तामाङ तामाङ भेटेपछि तामाङ भाषा बोल्छ, गाई खाने भाषा बोल्ने, मान्छे खाने भाषा बोल्ने भन्ने टाइपको कुराहरू आउँछ।
राइट।
जस्तो टिचरहरू तामाङ हुँदैन थियो, अनि टिचरहरूले नै खिसीटिउरी गर्थ्यो नि त।
हजुर।
अनि मेरो गाउँ चाहिँ सिन्धुली भद्रकाली छ, खोलमा डाँडा भन्ने ठाउँ हो। त्यहाँ 5 घर विश्वकर्मा बाहेक अरू सबै तामाङ, बाहुन मुक्तै गाउँ हो भनौँ न।
ए ओके।
अनि हामीले चाहिँ त्यो नेपाली भाषा सिक्न चाहिँ त्यो विश्वकर्माहरू हुँदाखेरि चाहिँ पाइयो, नत्र भने स्कुलमै सिधै स्कुलमा गएर सिक्नुपर्ने। अनि स्कुलमा ठुल्ठुलो भएर स्कुल गएर सिकेर कहिले क ख सिक्ने, क भन्नु भन्यो भने का भन्थ्यो, ख भन्नु भने खा भन्थ्यो होइन।
आकार झुन्डै हाल्नुपर्ने है त्यो हाम्रो त्यो टोनले गर्दाखेरि, त्यो भाषाले गर्दा।
अनि गलङ मान्छे हाँस्थ्यो होइन। अनि उस्तै उस्तै भएपछि आफू जस्तै त हो नि भनेर कतिपय हाँस्दैन पनि थियो। त्यसरी त्यसरी हामीले स्ट्रगल सुरु गरेको।
ए ओके।
त्यो सँगसँगै हामी सहर छिरेर पनि विभिन्न ठाउँमा तामाङ भएको कारणले मान्छेले तामाङहरू नि यस्तो टाइपको त गरिरहेको हुन्छ। कतिपय ठाउँमा त पछिल्लो यो 10 वर्ष जनयुद्ध पछि समय पनि त्यस्तो उहरू छ। अहिले पनि अब लुकीछिपी त मान्छेले यस्तो भनेर भनि नै हाल्छ होइन, तामाङहरू भनेको यस्तो हुन्छ, गुन्डागर्दी हुन्छ, यस्तो टाइपको कुराहरू नै नेगेटिभ हुन्छ, पढे लेखा हुँदैन, यस्तो भन्ने टाइपको भाइब्स दिइरहेको हुन्छ मान्छे, क्रिमिनलहरू छ भन्ने।
क्रिमिनल केसहरूमा बढी भेटिन्छ भन्ने टाइपको थियो। मैले जोड्न खोजेको कहाँनिर हो भने अझै पनि म क्लियर हुन खोजेको, जस्तो अहिले त अलिकति मान्छेहरू सचेत पनि भइसक्नु भएको छ, युनिटी पनि बढ्दैछ होइन, तामाङहरूको पनि धेरै एजुकेटेडहरू पनि अगाडि आइराख्नु भएको छ। तर त्यो बेलामा त तामाङहरू जस्तो तपाईँहरू कलेज पढ्ने बेलामा त रेयर मात्रै हुन्थ्यो होला है तामाङहरू कलेज पढ्ने, कि कस्तो थियो त्यो बेलामा?
अब यो कलेजको बेलामा चाहिँ मैले चाहिँ कलेजतिर गइनँ, पेसा गरेर खानु पर्यो, म जागिरतिर लागेँ।
ए ओके।
तर कलेज पढ्ने साथीहरूको सङ्ख्या एकदम कम थियो, एकदम कम थियो।
कम थियो है त्यो बेलामा।
आरआर क्याम्पसतिर यो तामाङ दाजाङ भन्ने संस्थाको स्थापना पनि हामी हाम्रै सर्कलले भनौँ न, विद्यार्थी सर्कलमा यसो गर्नुपर्छ भने हामी मभन्दा दाइ टोलीहरूले त्यो तयार गर्दै हुनुहुन्थ्यो। हामी बेला बखत भेट्थ्यौँ, अहिले जस्तो फोन पनि थिएन। त्यो शनिबार जब जहाँ जम्मा हुन्छ त्यहाँबाट थाहा पाउनु पर्थ्यो हामी त्यसरी।
भनेपछि यो तामाङ दाजाङले चाहिँ के गर्छ खास? यसको अर्थ चाहिँ के हो? यसले गर्ने चाहिँ के हो? के गरिराख्नु भएको छ?
तामाङ दाजाङ भन्ने चाहिँ एउटा तामाङ स्टेज जस्तै हो, त्यसमा चाहिँ पत्रिका निकाल्छ। पहिलादेखि नै हामीले प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ तामाङ भाषाको साहित्यिक कार्यक्रमहरू गर्ने, गीत गजल खापरे गीतहरू गाउने, त्यो गाएको गीतहरूलाई म्यागजिनको रूपमा मन्थली हिसाबले एउटा पत्रिका प्रकाशन गर्ने काम गरेको छ।
ए ओके।
त्यो अहिले पनि निरन्तर छ।
ए ओके, भनेपछि तामाङभित्र भएको ट्यालेन्टहरूलाई चाहिँ अगाडि बढाउनको लागि त्यसले हेल्प गर्यो।
ट्यालेन्टहरू भनौँ अथवा हाम्रो तामाङहरूको इतिहासहरू, उपन्यासहरू, गीतहरू, बुकहरू पाउँदैन नि त होइन। अब त्यो हामीले ठुल्ठुला राजा महाराजाको उपन्यासहरू पढ्ने हो नि त होइन। तर हाम्रो तामाङको बारे के लेख्ने, के गाउने, के पढ्ने भन्दा चाहिँ त्यसले लेखन अभ्यासहरू चाहिँ तामाङ दाजाङले सुरु गरेको हो। अहिले 25 वर्ष लाग्यो।
25 वर्ष है।
हजुर,
गीत सङ्गीततिर चाहिँ कसरी मोडिनु भयो? त्यो पहिल्यैदेखि इन्ट्रेस्ट थियो अथवा चाहिँ?
गीत सङ्गीतमा इन्ट्रेस्ट थियो। गाउँमा अब आमाहरू नै घाँस काट्दा गीत गाउने, जात्रामा गीत गाउने, भारी बोक्दा गीत गाउने, छेवार बिहे दिवालीमा गीत गाउने होइन। हामी खास गरी यो ओरल एजुकेसनबाट आएको हुनाले त्यो सुन्ने सुनाउने परिपाटी थियो गीत सङ्गीत, त्यो भएर पनि आफूलाई रहर लाग्थ्यो।
रहर सँगसँगै बाध्यताको कुरा हुन्छ नि त काठमाडौँको यो महँगी होइन, त्यो बेलामा अहिले जस्तो फेरि यति धेरै लाइक अप्सनहरू पनि थिएन क्या। अहिले त सोसल साइट भन के भन, इन्कम गर्न चाह्यो भने त धेरै अप्सनहरू निकाल्न सकिन्छ, तर त्यो बेला भनेको सीमित हुन्थ्यो होइन, अनि त्यो बाँच्नु पनि पर्थ्यो। अनि त्यो रहरलाई त्यो बाध्यताले कसरी फुलफिल गर्यो अथवा कसरी त्यसलाई अगाडि बढाउनु भयो?
त्यो चाहिँ निरन्तरता रहेछ खास। अब 2-4 वर्ष सङ्घर्ष गरेपछि यसो भोक टार्ने बाटो पनि भइहाल्यो, पेसा पनि समातिहाल्यो, सेनामा जागिर खायो। जागिर खाएर फुर्सद भएपछि अब त्यो सेनाको ब्यारेकभित्र बस्दाखेरि लेख्ने अभ्यासहरू गरियो।
ए ओके।
कतिपय नजिकको म्युजिक कक्षासम्म गएर क्लास गर्ने अभ्यासहरू गरियो, आफूभन्दा अग्रज कलाकारहरूसँग भेट्ने कामहरू गरियो। त्यसरी त्यसरी नै हामी गीत सङ्गीतमा अगाडि बढ्दै गयो।
भनेपछि सेनामा चाहिँ कति वर्ष तपाईँले?
म 17 वर्ष जागिर खाएँ।
ओ, भनेपछि त्यो रिटायर भन्छ नि, पेन्सन आउँछ। ए
बुढो भन्ने होला है।
होइन, कति बेलैदेखि गर्नुभएछ भन्ने कुरा के।
लाग्दैन नि त त्यस्तो, त्यत्रो समय त्यहाँ टाइम दिएर फेरि अहिले पनि यति एक्टिभ भएर अगाडि बढिराख्नु भएको छ र तपाईँहरूकै कारणले गर्दा सम्भव हाम्रो कल्चरलाई अगाडि बढाउन पनि ठुलो योगदान पुगेको छ होइन, यसलाई त हामीले बिर्सिनु पनि हुँदैन। सुरुमा तपाईँले गाउनुभएको गीत चाहिँ कुन थियो?
मैले गाउने गीत चाहिँ पहिला सबैभन्दा फर्स्टमा रेकर्ड भएको चाहिँ मैले लेखेको गीत रेकर्ड भएको छ।
ओके।
अब त्यो चाहिँ हाम्रो काभ्रेको एकजना मेघदोङ र रामेछापको प्रेम मोक्तान भन्ने हामी तीनजना साथी भेट भयो, तीन जिल्लाको भनौँ न।
हजुर।
रमाइलो छेन्छ। अब यो प्रेम मोक्तान चाहिँ उहाँ म्युजिक सिक्दै हुनुहुन्थ्यो, उहाँ फोर्थ इयर समथिङ कति, हामीभन्दा राम्रो म्युजिक सिक्नुहुन्थ्यो। मेघजी पनि अब उहाँ कतै जब गर्नुहुन्थ्यो, म आर्मीमा जब थिएँ। अनि हामी तिनजना भेटेपछि म चाहिँ डायरी बोकेर हिँड्ने, सायरी लेख्ने, चिठी लेख्ने।
ओके। लेख्नु पहिल्यैदेखि इन्ट्रेस्ट?
लेख्ने, अब अहिले जस्तो फोन छैन के छैन, हामी पत्रमित्र लेख्ने, गाउँतिर साथीहरूले पठाउने, सायरी लेखेर पठाउने, लभ लेटर लेख्ने।
लभ लेटर। ओके।
त्यसरी लेखन विकास भएको यथार्थ कुरो।
ओके।
त्यसो गर्दै गएपछि मैले त्यो डायरीमा गीतहरू लेख्ने, साहित्यहरू लेख्ने गर्थेँ। अनि ओहो तपाईँले राम्रो लेख्नु हुँदो रहेछ, डायरी बोकेरै हिँड्ने कि अब कति एकदम अब निकै जान्ने छु जसरी। अनि साँच्चै पनि अनि साथीहरूले मन पराएपछि गीत रेकर्ड गरौँ भन्नुभयो, गीत रेकर्ड गरियो। प्रेम मोक्तान दाईले सङ्गीत गर्नुभयो, मेघजीले गाउनुभयो, मेघदोङ। अहिले पनि उहाँको गीत एकदम चर्चै छ। जत्तुगु मुबा माइ च्याङमी काडे यो नछामे ताजिन जिम ब्यन कोला फ्रुम फ्रुम तानलासी छामे दोषी कोरबारी ब्राजिन जिम हल्का बथे येला जोबनरी जोबनरी परदेशी मायाला जन्जिररी परदेशी च्याङबाला चुसे ममी भन्ने यो गीत चाहिँ हाम्रो पहिलो रेकर्ड भएको गीत हो।
ए, तर त्यो अहिले पनि यो मिठास क्या हुन्छ नि, त्यो हजुरले गाउँदै गर्दाखेरि यत्तिकै नर्मल्ली गाउँदाखेरि पनि त्यो मिठास चाहिँ कस्तो पहिलाको पुरानो जस्तो खालके भाइब्स आउँदैन क्या?
लोकल, एकदम लोकल टाइपकै हो। हाम्रो खास चाहिँ मान्छेले त्यतिखेर चाहिँ पप गीतहरू, आधुनिक गीतहरूको बेजोड बजार थियो।
ओके।
अनि हाम्रो लोकगीतहरू, तामाङ गीतहरूलाई, पाखे गीतहरू, शास्त्रीय सङ्गीत नसिकेको त्यस्तो अलि त्यो डोमिनेसनमा थियो। अनि हामीले चाहिँ मेरो आइडेन्टिटी हो भन्ने निर्क्योल त्यतिखेरै भयो हामीलाई। जुन त्यो सिक्ने क्रममा कतिपय मान्छेहरूसँग त्यस्तै कुराहरू भएपछि यो मेरो कल्चर हो, म जस्तो पाखे यो देशभरि थुप्रै छ होइन, मेरो समुदाय थुप्रै छ भन्ने एउटा किसिमको आफूलाई पनि गर्वबोध भयो। म एक्लै होइन नि त, मेरो सभ्यता यो पहाडको सुनखरी फुल, कमल फुल्ने जस्तो खोलामा फुल्ने नि होइन, जमिनमा फुल्ने नि होइन, पहरामै फुल्ने हो। त्यो पहराको फुल जस्तै हो हामी पनि, के कम छ र भनेर आफ्नै कल्चरलाई समात्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्यो।
ओके, त्यो बढ्दै गर्दाखेरि त्यसैलाई तपाईँले एउटा राम्रो प्लेटफर्मको रूपमा पनि लिनुभयो र समहाउ त्यसले तपाईँको परिचयलाई अझै फराकिलो पनि बनायो, मान्नुहुन्छ यसलाई?
आज त म गर्व गर्छु, किनभने मलाई त धेरै साथीहरूले भन्थ्यो सबैले छोडेको कुरा बोकेर हिँड्ने, उल्टो बाटो हिँडेको भनेर मलाई साथीहरूले सजेस्ट गर्थे।
ए, त्यो बेलामा?
त्यो गाउँको कुरा, त्यो गाउँतिर घाँस काट्ने पाखाको कुरा, पाखातिर जाँड खाने कुरा, मकै भटमासको कुरा गरेर हुन्छ यार अब आधुनिक जमानामा भनेर।
पप गीत चलिरहेको बेला।
ए बेजोड।
त्यो बेला पनि तपाईँलाई त्यो छोड्न मन लागेन?
त्यो लागेन। मान्छेले एउटा त्यो मनमा पिन्च पर्ने गरी कसैले मेरो सभ्यता, मेरो कल्चरलाई डोमिनेट गरेर बोलेको मान्छे छ, त्यो मान्छे मैले चिनेकै मान्छे, त्यो मान्छेलाई धन्यवाद भन्छु जसले
पर्सनल्ली तपाईँलाई नै भनेको?
तिमीहरूको यस्तै त हो नि भनेर हिसाबले उसले भनेको थियो।
पब्लिक इस्युसमा कि
होइन, पर्सनल हामी भेटेको ठाउँमा, अब दुई तिनजना कुरा गर्ने ठाउँमा,
मतलब जातैलाई इन्डिकेट गरेर
होइन, यो लोक संस्कृतिमा यो तामाङ गीतहरू भने यो पाखे गीतहरू हो भन्ने टाइपले
खासै चल्दैन टाइपको।
त्यस्तो नाथे जसले पनि गाइहाल्छ नि, भारी बोक्दा पनि गाउँछ भन्ने टाइपको थियो।
त्यो चिजले चाहिँ तपाईँलाई घोच्यो?
मलाई त्यो कुराले अहिलेसम्म क्लिक गरिरहेको छ। मलाई यो बाटो देखाउने नै त्यही मान्छेको त्यही बोलीले हो।
अहिले भेट हुन्छ अहिले पनि उहाँसँग?
उसलाई धन्यवाद भन्न चाहन्छु। भेट हुँदैन।
भेट हुँदैन है, तर देख्नु त हुन्छ, सोसल साइट हो, सबैले चलाइरहेको हुन्छ होइन। भनेपछि उहाँको एउटा एउटा पोइन्टले अथवा एउटा शब्दले तपाईँलाई यहाँसम्म डोर्यायो अथवा अगाडि बढ्नलाई
आफ्नै बाटो चिनेर हिँड्न सिकायो त्यो मान्छेले।
त्यही मैले भन्न खोजेको नि, जस्तो यङ एजमा त विभिन्न विकल्प हुन त तपाईँ अब आर्मीमा पनि हुनुहुँदो रहेछ होइन, सो त्यो पनि एउटा प्लस पोइन्ट थियो होला। तर त्यही बेलामा एउटा तामाङ गीत सङ्गीतमा लेखेर अथवा गाएर मात्रै बाँच्न सकिने आधार थियो त?
थिएन।
त्यो चाहिँ थिएन। म आर्मीमा 58 सालमा जागिर खायो। 58 सालमा आर्मीमा जागिर खाएपछि आर्मीभित्र पनि वार्षिक उत्सवहरूमा विभिन्न कार्यक्रमहरूमा भाषाभाषीको गीतहरू गाउने, भाषाभाषीको नाचहरू देखाउने, सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मको भाषाभाषीको कार्यक्रमहरू चाहिँ आर्मीभित्र पनि गर्थ्यो।
रमाइलो हुन्छ नि है।
त्यसले पनि मलाई धेरै प्लस पोइन्ट भएको छ।
ए ओके।
अनि त्यसो हुँदै गएपछि म त एक त जागिर खाएर त्यतिखेर 2800 रुपियाँ तलब खान्थेँ हामीले, महिनाको तलब, सैन्य हुँदाखेरि। मलाई मेरो त्यो मेघ सम्धिसँगको गीत रेकर्ड गरिसकेपछि मलाई अहिले बित्नुभयो स्वर्गीय हाम्रो इन्दिरा नानाले एउटा गीत लेखे बापत 3500 पैसा दिनुभएको थियो।
Wow, so nice.
अनि मलाई के लाग्यो भने अब आर्मीको तलबभन्दा एउटा गीतले धेरै पैसा आउँदो रहेछ।
त एउटा गीत राम्रो रहेछ।
अनि मैले कहाँ गीत लेख्न छोड्छ त, गीत गाउन छोड्छ त अब मैले।
त्यही त, पैसा पनि आयो, आफ्नो इन्ट्रेस्टको विषय पनि भयो।
जागिर खाएर सिंहदरबारभित्र बस्ने, गीत लेखेर 3500 पैसा आउने, अब महिनाको तलब त 2800 आइहाल्थ्यो त्यो बेला।
आमामा, भनेपछि राम्रो इन्कम रहेछ नि त्यो बेला
है, राम्रै हो नि, सरकारी जागिरै होइन।
है। एउटा गीत सुनौँ न त, डम्फु पनि फेरि नजिकै छ है।
मैले डम्फु लिएर आएको छु। यो डम्फु चाहिँ खास गरी पेङदोर्जे आखेले बनाएको आदिम इतिहास छ, यसको धेरै कथाहरू छ।
हजुर।
32 कोइराला काठको घेरामा यो घोरलको छाला तन्काई 32 किलो ठोक्नुपर्छ र माथि डाँफे नाच्ने भन्ने यो कथा छ।
हजुर।
या मैले स्टोरी टेलिङहरू पनि गरेको छ।
ओके।
यही गीत सुनाउँछु म।
ओके, ल स्योर।
गीत पनि अब पाखामा बस्नेले त पाखाकै गीत गाउनु पर्यो नि त, होइन? परिचय भनेकै आफ्नो पाखामा छ, होइन?
हो।
सुनखरी गुराँसहरू पनि त समथलमा फुल्दैन नि त, होइन? त्यस्तै हो, पहाडमा मेरो गुराँस जस्तै सुनखरी जस्तै पाखामा हुर्किएको जीवनसँग जोडिएको गीत गाउँछु, आदिम बाजेहरूसँग जोडिएको गीत गाउँछु।
ल।
च्याङ्बा हो म त तामाङको छोरो लेकाली भोटे नभन, च्याङ्बा हो म त तामाङको छोरो लेकाली भोटे नभन, डम्फु र सेलो च्याङ्बाको मायामा परेपछि सक्दैन उम्कान, डम्फु र सेलो च्याङ्बाको मायामा परेपछि सक्दैन उम्कान, च्याङ्बा हो म त हे तामाङ हो म त, तक धुम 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 धुम, उहिले त बाजेले नुन्डोको लिन पुग्थ्यो रे चिसो पानी गोदारमा, त्यही ढाक्रे बाजेको नाति हो म त, घुम्दैछु डुल्दैछु संसारमा, राणाको छोरी दरबारमा होला, राउटेको छोरी छ ओडारमा, सेतामा घुराली बाहुन मधेसी माया प्रीति साट्छन् मेलापातमा, च्याङ्बा हो म त हे तामाङ हो म त, तक धुम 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 धुम।
वाउ, कस्तो मिठो।
धन्यवाद।
हजुरले नै लेख्नु भएको यो?
हजुर, यो आफै लेख्ने आफै गाउने, यसको सङ्गीत चाहिँ मेरो साथी सोनाम बज्यू सिन्धुलीकै साथी हुनुहुन्छ, उहाँ चाहिँ म्युजिक पढ्नु भएको थियो, म चाहिँ जागिर खानतिर लाग्यो, अनि हामी दुईजना मिलेर काम गर्थ्यौँ त्यो बेला।
हजुर। जागिर पनि खाँदैछ, यता गीत पनि लेख्दैछ, त्यो गर्दा गर्दै तपाईँले यता पनि राम्रैसँग अगाडि बढाउनु।
पार्ट टाइम भनौँ न,
तर पार्ट टाइम भए पनि हजुरको इन्कमको हिसाबले त उताको भन्दा यताले जित्दो रहेछ है त्यो बेलामा।
जित्ने नि, अब पेन्सन नै ठ्याक्कै चाहिँ आएको छैन होइन। अहिले त युट्युब राम्रोसँग चलाएको भए पेन्सन पनि आउने रहेछ कि सङ्गीतले।
ओके।
जे होस् त्यो दुइटैले मलाई बाँच्ने आधार बनायो।
काठमाडौँमा बस्नको लागि इजी चाहिँ भयो, त्यो ब्रेक खानै पुगेन टाइपको स्ट्रगल चाहिँ गर्नु परेन है त्यो बेलामा।
एकदम छैन, भोकै बस्नु परेन।
ओके, परेन। ओके, राम्रो कुरा हो नि त त्यो त होइन।
हजुर,
कमैले मात्रै यो खालको व्यवस्था पाएको हुन्छ क्या, अथवा त्यो अवसर जुरेको हुन्छ भनौँ न।
हो।
यो अलिकति डम्फुको कुरा गर्दा नि हजुरले त्यो घोरल्कीको छाला भनेर भन्नुभयो होइन?
हाम्रो यो आदिम इतिहासमा चाहिँ अब एउटा सिकारी महापुरुष, त्यो बेलाको चर्चित व्यक्ति, अब त्यो आदिम कालको पुरुषले चाहिँ यो तराईको जस्तो पाठप सिंह भन्छ बाँसलाई, अब कोइराला काठ चाहिँ मध्य पहाडी बेल्टमा हुन्छ, अनि त्यो 32 किला भएको बाँस चाहिँ तराईको बाँसको 32वटा किला ठोकेर अनि घोरलको छाला तन्काई, सिकार खेलेर घोरलको छाला तन्काएर अनि हिमालको त्यो बजाएपछि हिमालको डाँफे आएर डम्फुमा बसेको भन्ने कथा छ, मौखिक कथाहरू त्यस्तो छ।
अनि त्यही अनुसारले अहिले चाहिँ हामीले अब बाख्राको छालाको बनाउनु पर्छ नि।
त्यही त्यो मैले जोड्न खोजेको नि, यहीँ बिचमा धेरै विवादहरू पनि आयो नि त होइन, कति ठाउँमा त्यो बनाउने ठाउँमा छापा पनि हानियो, किनभने यो त कल्चरलाई बोकेको कुरा हो। तर राज्यले एक किसिमको कल्चरलाई दमन गरे जस्तो लाग्दैन तपाईँलाई यो चिजहरूले?
अब राज्य र कल्चर चाहिँ शासकहरूको कल्चर हुँदैन, शासकहरूको चाहिँ शासन मात्रै हुन्छ, कल्चर चाहिँ समुदायको हुन्छ। समुदायको चाहिँ भाषा हुन्छ, संस्कृति हुन्छ, संस्कार संस्कृति, उसको जमिन हुन्छ, उसको जीविकोपार्जन गर्ने प्राकृतिक स्रोत साधन हुन्छ। तर अहिले पछिल्लो समय चाहिँ जब देशमा शासन सुरु भयो, त्यो शासनले चाहिँ संस्कृति लगायतका समुदायहरूलाई उपलब्धि दिने, संरक्षण गर्ने भन्ने नाममा समाप्त गर्दै जाँदैछ भन्ने लाग्छ।
तपाईँहरू जस्तो सुरुवाती दिनमा आजभन्दा अब 25-30 वर्ष अगाडिको बेला, त्यो बेलामा त इजिली नै यो डम्फुहरू मजाले प्रोडक्ट गर्न पाइन्थ्यो होइन, केबाट बनाइन्छ त्यो एउटा त्यो कल्चर विशेष हो नि त त्यो चिज भनेको त होइन त, बनाइन्थ्यो, ल्याइन्थ्यो, बेचिन्थ्यो पनि। तर अहिले पछिल्लो समयमा चाहिँ त्यो वन्यजन्तुहरूको चाहिँ त्यो छालाहरू राख्न नपाउने भनेर त्यो पुरै सिन्डिकेट लगाएर छापा हानेर गरेको देख्दाखेरि चाहिँ पहिलाभन्दा अहिले पछिल्लो समयमा चाहिँ झनै धेरै हाबी हुन थालेको हो कि कल्चरमा?
अब राज्यले त त्यस्तो अङ्कुशहरू हामीलाई धेरै चिजमा लागेको छ, तर यो पुरातात्विक विभागले नै जुन यो बाजागाजाहरूमा चाहिँ राज्यले त्यस्तो गर्नुहुन्न भन्ने छ। अब कोही कथौँ कचादी अब सिकार गर्ने त्यस्तो भयो भने त त्यसलाई अनुसन्धान गर्छ होला होइन, नत्र भने त्यो मरेको छालाहरूले नै बनाउने हो। अहिले त्यो चाहिँ मलाई लाग्छ धिमे लगायतका सबै बाजाहरू जनावरको छालाबाटै बन्छ। हाम्रो नेपालको मादल, धिमे, डम्फु लगायत हाम्रो प्राचीन बाजाहरू त सबै छालाबाटै बन्ने हो, बनाइराखेको छ, तर केही टाइट त गरेको होला।
तर त्यो चिजले त बिस्तारै अब यो चिजै प्रोडक्ट भएन भने एक त यो लोप हुँदै गइरहेको छ, सम टाइम मात्रै देख्न पाइन्छ कि चाहिँ विशेष प्रोग्रामहरूमा होइन, कि चाहिँ लोसारको बेलामा, कि चाहिँ जातीय हुन्छ नि एउटा बिहे समारोह यस्तो बेलामा मात्रै भनिसकिसकेपछि अब यसरी नै झन् सबै कुरामा अङ्कुश लगाउँदै आयो भनेदेखि त यो चिजहरू त बिस्तारै लोप हुँदै जाला नि त, उहाँ बनाउनेहरूले पनि बिस्तारै बनाउन छोड्नु होला।
अब त्यो चाहिँ त्यही त, राज्यमा चाहिँ नेपालको संस्कृतिलाई प्रवर्धन गर्ने राज्यले बुझ्नुपर्ने कुरा हो। अहिले नेपालको बहुभाषी, बहुसांस्कृतिक होइन, बहुसमाजलाई प्रवर्धन कसरी गर्ने भन्ने नीति चाहिँ राज्यसँग स्पष्ट छैन। राज्यले त गरिराखेको छ नि त होइन, अब सिंहदरबार, राजदरबार धरहरा भत्क्यो भने बनाउनु पर्छ, तर जनताको घर भत्किएको त राज्यले बनाउनु परेको छैन नि त होइन। अब भिरपाखामा बस्दाखेरि सिन्धुपाल्चोक लगायतका दुर्गम जिल्लाहरू पहिरो गएपछि समाजले चन्दा उठाएर समाज जोगाउनुपर्छ। राज्यमा पनि त विपद व्यवस्थापन भनेर राज्यबाट बजेट छुटाउँछ। ती बजेट छुटाउने मान्छेहरू त्यसको केन्द्रहरू सबै काठमाडौँमा बस्छ, दुर्गम विकास हुने काठमाडौँमै बस्छ, विपद व्यवस्थापन काठमाडौँमै बस्छ, ठुल्ठुलो सहरमा बस्छ, दमकल लगायतका ठुल्ठुलो सुविधा सहर सबै सहरमै बस्छ। दुर्गमको नागरिकहरू बाँच्नलाई धेरै गाह्रो छ। उसको जीवनशैली चाहिँ यस्तै पौराणिक जीवनशैली, प्राचीन ज्ञानबाट नै आयार्जन गर्ने, खाने, बाँच्ने, अहिले पनि त्यस्तै छ नि धेरै जस्तो त।
ओके, तपाईँले एउटा कल्चरलाई नै जोगाएर राख्नुपर्छ भनेर तामाङको टिपिकल खानेकुराकै लागि भनेर विशेष नेपालकै पहिलो रेस्टुरेन्ट मलाई जहाँसम्म लाग्छ होइन, तामाङहरूको लागि चाहिँ, किनभने थारूको कल्चरको विशेष हामीले पाउँछौँ होइन, नेवारी त झन् छ्यासछ्यास नै भइहाल्यो काठमाडौँमा। यसरी पर्टिकुलर आफ्नो कल्चरलाई अथवा खानेकुरालाई पनि होइन, खुराकहरू पनि कस्तो किसिमको चाहिँ खाइन्छ त त्यो समुदायमा भन्ने किसिमको कुरालाई जोगाएर राखिराख्दा हाम्रो तामाङहरूको चाहिँ त्यसरी देखिएको थिएन, तर पहिलोचोटि तपाईँले त्यो खोल्नुभयो, यो चाहिँ कसरी आयो कन्सेप्ट?
अब यो चाहिँ के लाग्यो भने सेनाको कुरा जोडाउन है, सेनामा जागिर खाँदाखेरि तामाङहरू पिपा हुँदो रहेछ। पिपाको एउटा ब्यारेकै थियो, पिपा गोसारा भन्ने।
ओके।
तामाङहरूले भात पकाएर राजालाई खुवाउने रहेछ। अब अहिले त सेफ भन्छ नि होइन, त्यस्तो ज्ञानसिप भएको तामाङहरूले आफ्नो रेस्टुरेन्ट कहीँ पनि खोलेको छैन। किन खोलेको छैन होला? ज्ञानसिप त तामाङसँग छ नि त होइन भन्ने त एउटा सामान्य रिसर्च गरे भनौँ न। त्यहाँबाट मलाई के लाग्यो भने म पनि बहुदलपछि नजन्मेको भए त पिपै हुन्थ्यो होला होइन। झन्न सिन्धुलीको मान्छे हामी चाहिँ दरबारसँग कुनै टच छैन। जस्तो बाबुबाजे पिपामा जागिर खाछ भने नातिलाई पनि पिपामै ल्याएर खुवाउँदैछ, लडाइँमा जानु पर्दैन, आफै पकाउने खाने, अब यही काठमाडौँ आसपास बस्ने त्यस्तो एउटा ट्रेन्ड रहेछ।
अनि मैले जागिर छोडेपछि अब के गर्ने त, मेरो पनि त उमेर हुँदा जागिर खाने हो, पेन्सन पाकेपछि अब के गर्ने त म? जागिर पाकेपछि धेरैहरू सेक्युरिटीमा विदेश जाने के के ट्रेन्ड थियो। अब मैले चाहिँ भने मलाई चाहिँ विदेश जानु मन छैन होइन, अब रिटायर्ड लाइफमा चाहिँ अब आफ्नै केही त गरौँ न, अब कल्चर क्षेत्रमा गीत सङ्गीतमा पनि लाग्यो। विदेश जाँदा कतिवटा देश मैले पनि घुमेँ। कोरियामा जाँदाखेरि छ्याङ खाएर आयो, गोरुको मासु जहाँ खाए पनि पाउँछ होइन, सितान खाइ खाइ जुनसुकै देशमा पाउँछ। अनि हामी तामाङहरू चाहिँ नेपालमा तामाङले खाने चिज चाहिँ कानुनबाट वर्जित छ।
राइट।
मासु खाए पनि जेल जान्छ, रक्सी खाए पनि जेल जान्छ, घरेलु मदिरा भन्छ पोखाएर फाल्छ, विदेशको मदिरा अरबौँ अरबौँ रुपियाँको नेपालमा ओसारिएको छ, गरिब भयो भन्छ, नागरिक फेरि भिसा ठोकेर घरबारी धितो लाखेर छोराछोरी सब विदेश पठाउनु परेको छ। यो राज्यले यदि हामीलाई नेपालमा सर्भाइभ हुन नदिएको रहेछ भन्ने एउटा बुझाइमा पुगेको थियो। अनि यसमा चाहिँ हामी डिबी तामाङ र एउटा मङ्गल स्याङतन भन्ने मेरै गाउँको हामी तिनजना साथी मिलेर यो तामाङ खुदाब भन्ने रेस्टुरेन्टको निर्माण गऱ्यौँ। र हामीले गाउँतिर खाने सिस्नु ढेँडोहरू कालीमाटीमा बेच्दैन सिस्नु होइन, राज्यले अरू तरकारी बजारले आदिम इतिहास त सबैले पढेको छ नि त, खाना नपाउने दिनमा त हाम्रो बाबुबाजेले गिट्ठै खाने हो, सिस्नै खाने हो नि त। त्यो राज्यले त्यसलाई प्रवर्धन गर्नु पर्थ्यो, ब्रान्डिङ गर्नु पर्थ्यो होइन। अब एउटा के त गरिबले खाने भन्ने खालको भाष्य निर्माण गरियो। अब सिन्धुली गढीको काखमा हुर्केको मान्छे हो, सिन्धुली गढीको इतिहास हेर्ने हो भने अङ्ग्रेजसँग लडेको कथा छ। त्यो अङ्ग्रेजसँग लड्ने सिपाहीले के खायो होला भनेर रिसर्च गर्ने हो भने त्यतिखेर अहिले जस्तो चामल छैन, त्यही सुठो पिठो ढिँडो मकै सिस्नो गिठै खाएको छ।
सिस्नो, राइट।
हो, ती कुराहरूलाई हामीले नेपाल सरकारले अथवा नेपालको संस्कृतिविदहरूले आफ्नो खाने संस्कृति, आफ्नो लाउने संस्कृति, गाउने संस्कृतिलाई प्रवर्धन गरिएन भन्छु। त्यसको कमी कमजोरी हो। अहिले चाहिँ सिन्धुली गढीको काखमा हाम्रो सिन्धुली कलाघर बनाएर हाम्रो सुमन मगर भाइले एउटा टिम बनाएर गजबको एउटा सिन्धुली कलाघरले देशकै नमुना चित्र एक ठाउँमा प्रदर्शन गरेको छ। हामी त्यो भिरपाखामा कैयौँ दिन बारीमा मकै खान्छ भनेर बाँदर धपाउन बारीमा बस्नु पर्थ्यो। सुमन भाइ र म कलाघरमा जाँदा नि म यही रुखमा बस्थेँ दाइ बाँदर कुर्न भनेर भन्थेँ। म पनि त्यसरी बाँदर कुरेर हुर्केको मान्छे हो। हामीले लाएको अन्न बालीहरू जनावरले खोसेर खाइदिन्छ। अब जमिन पनि त लाल पूर्जा आएपछि ऐलानी र नम्बरी भनेर जमिन पनि खोसिहाल्यो। स्कुलमा गएपछि हाम्रो भाषाहरू पनि खोसिहाल्यो। अब रेडियो नेपालमा बजेको गीत मात्रै गाउनु पर्ने भएपछि हाम्रो कल्चर पनि खोस्यो। अहिले बल्ल युट्युब आइसकेपछि, फेसबुक टिकटकहरू आइसकेपछि आफ्नो भाषा, आफ्नो गीत, आफ्नो मिडिया मर्जी भएको छ र यो अहिले वर्ल्ड वाइड नै भएको छ। तामाङ राख्न पाइएको छ, तामाङ गीत सङ्गीत वर्ल्ड वाइड नै भएको छ।
खुलेर आफ्नो कुराहरू राख्न पाइएको छ। राइट। फेरि यसको मिठास पनि बेग्लै छ नि त।
होइन, त्यो त सिङ्गो समाजै बेग्लै छ नि त। यो देशको नाम नेपाल हुनु 30,000 वर्ष पुरानो तामाङहरूको इतिहास छ। त्यो जमिनमा त्यो आदिम इतिहास भएको जाति अहिले सबैभन्दा पिँधमा कसरी पुग्यो त भन्ने प्रश्न छ। त्यही प्रश्नले मलाई गीत लेख्न, साहित्य लेख्न, सिर्जना गर्न र गाउन ऊर्जा दिन्छ।
ओके, जस्तो हाम्रो खानेकुरामा चाहिँ टिपिकल जस्तो तपाईँले भने जस्तो ढिँडो, सिस्नो, यो अहिले त यसको महत्त्व फेरि मान्छेले बुझ्दै पनि छ क्या, होइन? खोजी खोजी पनि खाँदैछ।
होइन, त्यो त रोगी भएपछि मात्रै बुझ्यो।
रोगी भएपछि अब अहिले यो पिज्जा बर्गरलाई साइड लगाएर अब चाहिँ हेल्दी वास्तवमा पहिलाको चिज चाहिँ इम्पोर्टेन्ट रहेछ है भन्ने चिज चाहिँ बिस्तारै खोज्न थालिसकेका छ मान्छेहरूले, होइन? तर हामी त पहिलादेखि त्यही खाएर हुर्केको रहेछौँ नि। हजुरले भने जस्तो त्यो युद्ध गर्दाखेरिको बेलामा पनि हाम्रो पुर्खाहरूले चाहिँ त्यही खाएर युद्ध गरेको भनेपछि त्यसमा कति पावर छ भन्ने कुरा त अहिले अब हुन्छ नि, वैज्ञानिक रूपले पनि पुष्टि भइसकिसकेका चिज छ।
हो,
हाम्रो टिपिकल खानेकुरा चाहिँ के के रहेछ?
हाम्रो अब त्यो चाहिँ यस्तो हुने रहेछ, जस्तो तिनवटा अल्टिच्युड छ नेपालमा। एउटा तराईमा धान फल्ने भयो, धान लगायतका मकैहरू। हामी चाहिँ मध्य पहाडी बेलको, मध्य पहाडी माबर बेलमा बस्ने जातिमा पर्छ। त्यो बेलमा चाहिँ उत्पादन हुने भनेको सबैभन्दा पुरानो खेती कोदो हो। कोदो, मकै अनि धान अनि गहतहरू, मस्याङहरू, मासहरू।
कोदो, राइट।
त्यो मध्य पहाडी क्षेत्रको खानाको परिकार सबैको उस्तै हो, गहुँ, जौ होइन, अब त्यस्तै त्यस्तै चिजहरू हो। त्यसैलाई चाहिँ हाम्रो अब अहिले जस्तो फ्रिजमा राख्ने चलन छैन, के छैन। अब कोदो पिनेर, मकै पिनेर त्यसलाई जाँड बनाएर, मर्चा हालेर जाँड बनाएर राख्ने, त्यसलाई वर्षौँसम्म राखेर खाँदा पनि कुहिँदैन।
अब त्यो मान्छेलाई मात्ने पनि, ऊर्जा आउने पनि होइन, अब अगाउने पनि हो। एक त त्यो भइहाल्यो। अर्को कुरो त ढिँडो सुटोपिटो खाने भइहाल्यो। नुन बाहेक हाम्रो केही पनि किन्दैन थियो। मैले सम्झिँदासम्म बाजेहरू गोदारदेखि नुन ल्याउनु भएको कथा सुनाउनुहुन्थ्यो, तर मैले सम्झिँदाखेरि नुन चाहिँ सिन्धुली नै आइसकेको थियो।
ओके, भनेपछि अहिले तपाईँको रेस्टुरेन्टमा पनि लोकल चिजहरू पाइन्छ?
मेरो रेस्टुरेन्टमा चाहिँ लोकल चिजहरू फापरको फुलौरो, गाउँको आलुम, अनि मकैको हरियो मकै चाहिँ बोइल गरेर
कतिलाई त यो आलुम भनेको पनि थाहा छैन होला।
पानी रोटी भनौँ न नेपालीमा।
ओके।
अनि चामलको रोटी त्यो बिहेमा खाने बाबर ग्याङ भन्छ, ग्याङ। अनि त्यो चामलको भातलाई मुछेर तोर्मो बनाउँछ नि तोर्मोहरू।
तोर्मा, राइट, हाम्रो
कल्चरल फुड खाउँ भन्नेहरूलाई चाहिँ हामीले अर्डर अनुसार त्यसरी बनाएर खुवाइराखेको छु। अनि कोदोको ढिँडो, कोदो मकैको ढिँडोहरू त्यसरी, अनि अब छानेको जाँडहरू राख्ने गरेको छ।
तर यसलाई त इलिगल भन्छ नि त फेरि यो जाँड।
थोरै थोरै राख्छौँ, अब हामी धेरै सेल गर्न पनि सक्दैन। अब त्यो चाहिँ अब अहिले पछिल्लो समय के बहस छ भने मिनिमम 3 लिटर कि कतिसम्म चाहिँ एउटा घरले राख्न पाउने भन्ने कुरा छ।
ओके।
सरकारको त्यस्तो कल्चरल उमा चाहिँ त्यस्तो त्यस्तो कुरा छ, तर यथेष्ट उहरू छैन, प्रष्ट कुराहरू छैन।
ओके, जस्तो नर्मल्ली तपाईँलाई जता पनि भेट्दाखेरि क्या प्रोग्रामहरूमा होस् अथवा पर्सनल तपाईँ आफ्नै काममा हिँड्दाखेरि पनि नर्मल्ली तामाङ वेशभूषालाई नै तपाईँले प्रायोरिटीमा राखिराख्नु भएको हुन्छ होइन? डम्फु नर्मल्ली तपाईँको साथसाथै नै हुन्छ भनौँ होइन? अब त्यो बेलादेखि तपाईँले पेसागत रूपमा आर्मीमा जागिर खाए पनि त्यो बेलादेखि नै आफ्नो कल्चरको लागि लगाव राख्दै आउनुभयो होइन? नर्मली हेर्दा अब रेस्टुरेन्ट पनि कल्चरलाई नै जोगाउनको लागि भनेर हाम्रो खानेकुराहरूलाई नै पहिचान दिनुपर्छ है, यसलाई चाहिँ बचाएर राख्नुपर्छ, सबैजनासम्म पुर्याउनुपर्छ भनेर एउटा व्यवसायलाई पनि त्यसरी उत्थान गरिराख्नु भएको छ। यो खाँदा बस्दा हिँड्दा उठ्दा सधैँभरि तामाङ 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 चाहिँ किन आइरहेको खास तपाईँको दिमागमा?
गजबको कुरा। खास गरी एक त मसँग भएको ज्ञान सिप पनि त्यही नै हो, मेरो आइडेन्टिटी पनि त्यही नै हो। त्यो दुइटै कुरो भएपछि मैले बोक्नु पऱ्यो नि त। मेरो हिजो बाउबाजे त चाइनाको कुतीदेखि भारी बोकेर नुन ल्याएर नेपालमा खुवाएको कथा छ। कतिपय 100 जना ढाक्रेहरू नुन लिन गयो भने कराईले 60 जना फर्किन्थ्यो, 40 जना बाटोमा बाघले खाने, लडेर मर्ने, बिरामी हुने, कैयौँ बाजेहरू फर्किँदैन थिए। अहिले पनि हाम्रो गाउँघरतिर मान्छे मर्दाखेरि नुन लिन गयो फल्ना बुढो भन्ने चलन छ। हामी त्यसरी त्यसरी बाँचेको यो जीवन अहिले फूलकुमार बमजन हुन पाउनु भनेको ठुलो सौभाग्य हो होइन? हरेक मृत्युसँग जितेर होइन आएको सौभाग्य हो। यो सौभाग्यमा म तामाङको सन्तान भएर मेरो आइडेन्टिटी के भन्ने खोज्ने कुराहरू खोज्दै जाने क्रममा हामीलाई 1910 को मुलुकी ऐनले मासेको जातिको नाति रहेछौँ। अब देश नेपाल बनाउने नाममा या अरू जातिमाथि कब्जा गर्ने काममा बाजेहरू खुकुरीले काटेको, काटिसकेपछि नुवाकोट, धादिङ, सेमजोङ, दाप्जोङ, माबर, सोइलुङ होइन यम्बु खोसेको कथाहरू आउँछ। कुनै पनि शासकले घाँटी काटेर कसैको जमिन खोसेर खान्छ भने म त्यसको सन्तान हो, मैले त्यसको सभ्यता जोगाउनु मेरो दायित्व हो। कुनै दिन त्यो जमिन फिर्ता गर्नुपर्ने दिन आउन सक्छ। कुनै बेला कसैको ऋण त फिर्ता गर्नुपर्छ नि त होइन? गुण र बैगुण जेसुकै भए पनि इतिहासले फिर्ता माग्छ, त्यो गर्नुपर्छ। त्यसको लागि मेरो आइडेन्टिटी, मेरो आहार, मेरो स्वभाव, मेरो रवाफ मैले जोगाउनुपर्छ भन्ने मलाई लागेर नै यो ड्रेस, डम्फु, म एउटा कला साहित्यमा लागेको मान्छे, आफ्नो साहित्यिक हिसाबले, साङ्गीतिक हिसाबले आफ्नो आइडेन्टिटीलाई स्थापित गर्नुपर्छ भन्ने हिसाबले बोकिन्छ।
ओके, भनेपछि अब हाम्रो जति पनि तपाईँले भन्नुभयो पिपा होइन, यो अलिकति डिटेलमा मलाई कुरा गर्न मन लाग्छ किनभने तपाईँले लाइभ देख्नु भएको छ होइन, र प्लस पुर्खाहरू जे जति तपाईँले अहिले भन्नुभयो होइन, हामीले समाउ अब एउटा कथाको रूपमा सुन्दै मात्रै आएका छौँ होइन। सो सम्पूर्ण पुर्खाहरूलाई होइन समेटेर एउटा गीत जाओस् न त फेरि।
मैले त्यसैको पेरिफेरीमा जोडिएको गीत छ, मासिने तामाङ भनेको एउटा गीत रेकर्ड गरिसकेको छ। अब इतिहास सुन्दा नराम्रो पनि लाग्छ होइन, कमसेकम बिचरा बाँच्न पाउने अधिकार पनि गुमाउने मेरो बाजेहरूले कसरी जोगाए होला जस्तो लाग्छ। उहाँहरूकै सम्झनामा लेखिएको एउटा गीत छ। मासिने तामाङ उर्लेर आयो क्रान्तिको डम्फु बजाउँदै बजाउँदै बजाउँदै, मासिने तामाङ उर्लेर आयो पुर्ख्यौली डम्फु बजाउँदै, याब्याङको पानी कोसीको बालुवा तालचीको माटो जगाउँदै, याब्याङको पानी कोसीको बालुवा तामाङ हिल्सा जगाउँदै। गाउँमाथि धावा नबोल सरकार, गाउँमाथि धावा नबोल्नु, तामाङ युगलाई फर्केर हेर्नु, गाउँमाथि धावा नबोल्नु। आमाको दुधमै मिसेर आउने सिस्नो र गिट्ठा खाएको छु, आमाको दुधमै मिसेर आउने सिस्नो र गिट्ठा खाएको छु। विश्वको सामु तामाङको धुङ्रा चिनाउँदै यहाँ आएको छु, विश्वको सामु तामाङको धुङ्रा चिनाउँदै यहाँ आएको छु। मासिने तामाङ उर्लेर आयो पुर्ख्यौली डम्फु बजाउँदै, मासिने तामाङ उर्लेर आयो क्रान्तिको डम्फु बजाउँदै। याब्याङको पानी कोसीको बालुवा तालचीको माटो जगाउँदै, याब्याङको पानी कोसीको बालुवा तामाङ हिल्सा जगाउँदै, तामाङ हिल्सा जगाउँदै, तामसलिङ भूमि जगाउँदै। लासो।
वाउ, यो गीत हजुरले गाइराख्दाखेरि जस्तो त्यो शब्दहरूमा पनि पीडा क्या प्रस्फुट भएको देखिन्छ हैन। यसलाई अलिकति डिटेलमा मलाई बुझ्न मन लाग्यो क्या, जस्तो मासिने तामाङ किन भने यो खास मासिने तामाङ चाहिँ कसरी भएको?
यदि नेपालमा अक्षर युग आइसकेपछि, प्रशासन बनिसकेपछि, जब नीति नियम लेख्ने बेला भइसकेपछि मुलुकी ऐन लेख्ने चलन रहेछ। त्यो बेला 1910 को मुलुकी ऐनमा तामाङ जाति चाहिँ मास्न मिल्ने जातिको सूचीमा रहेछ। अब हाम्रो सेमजोङ, अहिले सेमजोङ दाप्जोङको कुरा गरेँ नि, सेमजोङको वाइबा राजा मारेको, काटेर मारेको कथा छ। अहिले पनि सेमजोङको वाइबाहरूले त्यो खोलाको पानी खाँदैन, बाजे डुबेको भन्ने कथा छ।
भनेको मतलब कसले चाहिँ काटेर मारेको?
त्यो बेलाको राजाहरूले, राज्य पक्षले त्यो बेलाको राणा राजाहरू समथिङ शाह राजाहरूको पालाको कुरा।
त्यो काटेको,
अनि अब त्यो यो ककनीमा रुम्बा राजा थियो भन्ने छ, हाम्रो तेमालमा अन्तिम रिन्जेन दोर्जेको कुरा छ। तलची भनेको चाहिँ घिसिङहरूको, तपाईँ पनि घिसिङै हुनुहुन्छ, तलचीको घिसिङ राजाको दरबार नौतले दरबार थियो भन्ने छ। अनि त्यस्तै त्यस्तै कथाहरूले जुन यो कला क्षेत्रमा, साहित्य क्षेत्रमा हामी तामाङ दाजाङ भएर तामाङहरूको बस्ती खोज्ने, बाबुबाजेको रूप खोज्ने, बाबुबाजेको इतिहास खोतल्ने क्रममा पाएको अक्षरहरूलाई टिपेर गीत बनाएको।
ओके, भनेपछि यो तामाङहरूलाई चाहिँ मास्नै पर्छ भन्ने खालको एक किसिमको त्यो बेलाको राज्यको दमन थियो रहेछ तपाईँहरूले यसो स्टडी गर्दाखेरि चाहिँ।
खास गरी तामाङको सबैभन्दा सिंचित तामाङ रहेको भूमिहरू चाहिँ उत्पादनमुखी, प्राकृतिक स्रोत साधन पर्याप्त भएको, उर्वर भूमि भएको कारणले त्यो भूमि खोज्नको लागि तामाङ मासेको होला जस्तो लाग्छ मलाई।
ओके, त्यो बेलामा चाहिँ मार्ने नै, जस मासेर सिध्याउनै पर्ने टाइपको,
नसिध्यायो भने त उसले बस्न दिँदैन नि त। तामाङहरू फेरि अब जाँड खाएर जुझ्न जाने खालकै हुन्छ होइन। ढुङ्गे युगदेखि यो राज्य बनेको त 300 वर्ष पनि भएको छैन नि त होइन। त्योभन्दा पहिला त तामाङहरूको आफ्नै किसिमको टोले राज्य होला, के के होला, त्यो अहिले भनेको जस्तो शिरपेच लाउने के नभए पनि, प्रधानमन्त्री सन्त्री नभए पनि आफ्नो गाउँटोलको मुखियाहरू, गन्बाहरू, गन्बा चोहोहरू छ नि। त्यो बेलाको हाम्रो राजा भन्ने भन्दा पनि गन्बा चोहोहरू छ नि हाम्रो, त्यस्तो सभ्यता थियो।
भनेपछि अब पछिल्लो समयमा चाहिँ त्यो चिजबाट उठेर अलिकति अगाडि बढ्नुपर्छ भनेर तामाङको विभिन्न अब जस्तो नेपाल तामाङ घेदुङ सङ्घ भनौँ होइन, यस्ता सङ्घ संस्थाहरू धेरै नै मौलाको चाहिँ देखिन्छ। तर यसले प्रभावकारी रूपमा जुन हाम्रो कम्युनिटीको लागि अथवा तामाङ सोसाइटीको लागि खेल्नुपर्ने भूमिका चाहिँ खेलेको छ कि छैन? तपाईँ त यसैमा एकदमै लिप्त भएर हिँडिराख्नु भएको छ, डिटेलमा नजिकबाट निहाल्नु भएको।
अब धेरै प्रयासहरू गरिराख्नु भएको छ यो अग्रजहरूले। एक त पहिला जब बहुदल नहुँदासम्म चाहिँ यसरी जातीय संस्थाहरू दर्ता गर्नै दिँदैन थियो। जब दर्ता गरेर बोल्न पाउने हक अधिकार चाहिँ अब गणतन्त्रपछि, जनयुद्धपछि त्यो स्थापित त भयो। स्थापित भए पनि अझै पनि जातिभित्र हुनुपर्ने संरक्षण, जातिको लागि बनाउनु पर्ने बजेट, जाति भएकै कारणले मासिएको हो नि त होइन। जुन जातिलाई राज्य बनाउने नाममा या कुनै पनि एकल जातिले शासन गरिराखेको देशमा अरू जातिलाई उठ्न नदिने प्रशासन त अहिले पनि जीवितै छ।
अब तामाङ सङ्घ संस्थाहरूले सांस्कृतिक रूपमा आफ्नो आवाज उठाउने र विश्वभरि सङ्गठनहरू खोलेर लोछार पर्व आदान प्रदान गर्ने र हामी कुन अवस्थामा छौँ भनेर यसो समाजलाई जोड्ने कामहरू चाहिँ भइराखेको छ।
त्योभन्दा बढी केही पनि हुन सकेको छैन नि त।
अब भाषाको हिसाबले पनि बोल्न वर्जित तामाङ भाषालाई 2070 साल होइन, यो 80 सालमा चाहिँ 80 सालमा यो सरकारी कामकाजको भाषा नेवार र तामाङ भाषा बागमती प्रदेशमा सरकारी कामकाजको भाषा बनाइएको छ।
80 सालबाट हो।
त्यसमा हाम्रो भाषा त्यो एउटा उपलब्धि मान्न सकिन्छ।
त्यो एउटा उपलब्धि मान्न सकिन्छ।
किनभने बोल्न नजानेकै कारणले मरेको गाई मरेको खायो भन्नलाई त्यो अघि मैले भने जस्तै गाई मारेको गाई मार्यो खायो भन्दाखेरि मारेकै भन्ने बुझ्ने, त्यसरी पनि जेल जाने, त्यसरी कैदीबन्दी हुने एकदम दुःख लाग्दो कथा छ।
जेलमा बसेको धेरै छ उदाहरणहरू।
आज गीत गाएर हिँड्दाखेरि रमाइलो जस्तो देखिए पनि खास गरी यसको प्रस्तुतिहरू, यसको पीडाहरू धेरै गहिरो छ यो कुरा।
त्यो भित्री पीडा चाहिँ बेग्लै नै छ। जस्तो यही पोइन्टलाई अलिकति निकालौँ न, किनभने गाईको मासु खाने एउटा त्यो कल्चर पनि हो नि त, संस्कार हो नि त, होइन? त्यो संस्कारलाई फेरि राज्यबाट चाहिँ बन्देज बनाइएको छ, यो चाहिँ राष्ट्रिय जनावर भनेर। यसमा पनि धेरै मतभेदहरू आइरहेको छ क्या, तपाईँ चाहिँ कसरी लिनुहुन्छ खास?
अब राष्ट्रिय जनावरको मासु खान नहुने भनेर भन्ने हो भने त हामी अस्ट्रेलियामा म इन्डिजिनियस डेको बेलामा गएर आएको, त्यहाँ कङ्गारू राष्ट्रिय जनावर हो। कङ्गारू चाहिँ बाटोमा डिस्टर्ब गर्ने वर्षमा यतिवटा कङ्गारू मार्ने, यति हजार कङ्गारू मार्ने भनेर सरकारले नीति निकालेर मारेर बेच्छ होइन। अब नेपालमा चाहिँ अब एउटा धर्मसँग जोडिएर गाईलाई मान्ने एउटा हिन्दू धर्महरूको पुज्ने परम्परा छ, उहाँहरूलाई हामीले मान्नुपर्छ, बहुसंस्कृति भएको देशमा मान्नुपर्छ।
पुज्ने।
तर खाने समुदायलाई त्यसरी वर्जित गर्नु, जेल हाल्नु धर्म हो कि अपराध हो, त्यो उहाँहरूले बुझ्नुपर्छ होला जस्तो लाग्छ।
होइन, क्लियर भनिदिनु न, तपाईँ तामाङ भाषा संस्कृति कल्चरको लागि यतिका वर्षदेखि दौडधुप गरिराख्नु भएको छ, तपाईँको हरेक कुरामा तामाङपन झल्किन्छ भनेपछि तपाईँले जतिको मान्छेले खुलेर भन्नु पर्यो क्या, यो राइट हो अथवा रङ हो कि साँच्चीकै अब कुनै एउटा धर्मले चाहिँ त्यो गाईलाई पूजा गरिराख्नु भएको छ, उहाँहरूको गौतले नै पनि उहाँहरू चोखिनुहुन्छ भन्ने एउटा परिपाटी एक ठाउँमा छ, एउटा कल्चर। अब यता तामाङको कल्चर हेऱ्यो भने फेरि त्यो मासु नभइकन समाउ, मैले सुनेको अनुसार कुनै पनि ठुलो ठुलो कार्यहरू त्यो शुद्ध हुँदैन टाइपको फेरि यतापट्टि छ। अब एउटा कल्चरलाई बचाएर राख्दाखेरि अर्को कल्चरलाई टोटल्ली मास्नु कतिको उचित हुन्छ?
यो त राज्यले बुझ्नुपर्ने, कानुनले बुझ्नुपर्ने, सर्वोच्च अदालतले बुझ्नुपर्ने हो। सर्वोच्च अदालतमा पढेको मान्छे छ भने त्यसले बुझ्नुपर्ने कुरा हो। बिरालोलाई मुसोबाट छुटायो भने के हुन्छ? कुकुरलाई गुबाट छुटायो भने के हुन्छ? बाघलाई मासुबाट छुटायो भने के हुन्छ? तामाङलाई संस्कृतिबाट छुटाउँदा तामाङ बाँच्न सक्छ? यो त राज्यले बुझ्नुपर्ने कुरा हो। राज्य त त्यो कारण कमजोर छ। राज्य राज्य होइन, कुनै एकल शासक हो। त्यो कारणले संशोधन हुनुपर्छ भन्छु म चाहिँ। यो गलत कुरा हो। किनभने सबै मान्छेले भन्छ जाति एउटै हो, मान्छे एउटै हो, रगत एउटै हो भन्छ। कमिला त एउटै हुँदैन। कमिला कोही रातो हुन्छ, सेतो हुन्छ, खाने उसको आहार फरक हुन्छ होइन। गाई पनि त धेरै प्रजातिको छ नि, जर्सी गाई छ विश्वभरि अहिले, जर्सी गाईको लेदरको जुत्ता त्यही लगाएको छ होइन, कोट त्यसैको लगाएको छ, ब्याग बोकेको छ होइन। के खान्छ त अब? कि नेपालमा चाहिँ के विश्वमा नभएको मानव चाहिँ नेपालमा छ? कि हामी गाई प्रजातिको हो कि सिङजुरो भएको हुनु पऱ्यो होइन? हाम्रोसँग जिन मिलेको हुनु पऱ्यो, केही त हुनु पऱ्यो नि त। धर्मको नाममा भारतमा पनि त हिन्दू धर्म छ, भारतमा किन खान्छ त होइन? गौवध गर्ने ठाउँ त भारतमा छ, भारत पनि हिन्दू राष्ट्रै हो होइन। विभिन्न हिन्दू देश लगायतका विभिन्न जातिहरू छ। यो कुरो गलत हो, त्यो राज्यले संशोधन गर्नुपर्छ।
मतलब तामाङ कल्चरमा चाहिँ गाईको मासु नभई नहुने हो? कसरी हेर्नु भएको छ यो इतिहासलाई?
त्यो हाम्रो तामाङको थरीहरू हुन्छ, कतिपय थरको दिवालीमा देउतालाई त्यो चढाउनु पर्ने हुन्छ। त्यो छ नेपालमा थिङहरू लगायत केही त्यो दैलोमा एउटा स्योप्टो भन्ने हुन्छ तामाङको, त्यो स्योप्टोलाई नचढाइ नहुने त्यस्तो कल्चरहरू छ। हामी त्यही पुरानो कल्चरबाट नै हामी 21औँ शताब्दीमा आएको।
राइट।
तर यो देशको नाम नेपाल भएर यो वर्जित गरेको त 284 वर्ष पनि भयो होइन। कानुन लगाएको गाउँमा त प्रशासन पुगेको कहिले? बाटो पुग्दैन थियो। म सिन्धुली खोल्नु जन्मेको मान्छे होइन, अहिले बिपी राजमार्ग बनेको छ। बिपीको सन्तान प्रधानमन्त्री भएर सिद्धिसकेपछि बल्ल गाडी गुड्यो होइन। जनताको पहुँचमा त राज्य कहिले पुगेन नि त। बिजुली बत्ती, बाटो, सञ्चार, शिक्षा भन्ने कुरा त थोरै शासकहरूलाई काठमाडौँ मात्रै थियो नि त होइन र? देशभरि काठमाडौँले निर्णय गरेको चिजले ग्रामीण भेगमा सबै मान्छे बाँच्न सक्छ? बाघ भालुसँग जुधेर, बाँदरसँग, सुगासँग जुधेर अन्न उब्जाएर खानुपर्छ।
हामीलाई लुट्ने त जङ्गलमा जनावर पनि छ, अनि नीति बनाएर केन्द्रमा शासक पनि हामीलाई लुटेर खान्छ, जनतालाई लुटेर खान्छ। यो कुरा चाहिँ ध्रुव सत्य हो।
भनेपछि तपाईँको हिसाबले हेर्दाखेरि टोटल्ली रूपमा हाम्रो कल्चर अथवा तामाङ कल्चरमाथि चाहिँ राज्य हाबी भएकै हो।
राज्य हाबी भएको, त्यो राज्य होइन, कुनै शासक हाबी भएको।
ओके, अब अलिकति म पिपालाई पनि जोड्न चाहन्छु, त्यो पछाडि फेरि म यो विषयमा टपिकमा फेरि कनेक्ट हुनेछु। यो पिपा चाहिँ के रहेछ खास? तपाईँले त नजिकबाट निहाल्नुभयो नि त त्यहाँ।
पिपा भनेको जब राजदरबार बनिसकेपछि त्यो दरबारमा भात पकाउन र दाउरा बोक्न प्रयोग गरिने दर्जा हो, जो हामी तामाङ समुदायको दाजुभाइहरूलाई छुट्टै पल्टन पिपा गोसारा पल्टन बनाएर स्थापित गरिएको थियो। जब 10 वर्ष जनयुद्ध पछि जब गणतन्त्र आयो, यस्तो कुरा माग्नुपर्छ, यो पिपाको कुरा उठेपछि अहिले त्यसलाई नाम परिवर्तन गरिएको छ।
ए ओके, के हुन्छ त्यो भित्र चाहिँ? त्यो पिपा भन्ने बित्तिकै उसलाई तल्लो स्तरको व्यवहार
होइन, उसले त्यो चुस्ता लाउनु पनि नपाउने।
ए पाउँदैन है?
अब त्यो अब राजा महाराजाहरूको घरमा भात पकाइदिनु पर्ने, दाउरा लगिदिनु पर्ने, पाहुना डोकोमा बोकेर पाहुना घुमाइदिनु पर्ने होइन।
त्यसैमा आबद्ध छ, तर त्यो उसले त्यो पाउँदैन।
अब चोरेर लान्छ भनेर यति छोटो इस्टकोट र एउटा कटु लाएर हिँड्नुपर्ने, उसले चाहिँ अरूले जस्तो फुल लुगा लाउन नपाउने, विभिन्न कुराहरू छ। त्यस्तो कुराहरू अब दुःखलाग्दो कुराहरू छ।
त्यो तपाईँले पनि देख्नुभयो नि त होइन आफ्नो कार्यकालमा त्यहाँभित्र?
मैले सम्झिँदासम्म आर्मीले लाउने चुस्ता पिपालाई लाउन दिँदैन थियो।
ओ my God.
अनि दलितहरूलाई चुलो चौकोमा छुन दिँदैन थियो। त्यो
स्यालेरी चाहिँ उसले अरूले जति नै पाउँथ्यो कि पिपाको लागि बेग्लै कमै हुन्थ्यो है?
अलिअलि कम हुन्छ,
फेरि मेहनत चाहिँ उसले
त्यो चाहिँ दर्जा होइन, दर्जा अनुसारले दिएको हुन्छ। त्यो चाहिँ अब र्याङ्किङ नै सानो र्याङ्किङ भएपछि उसको कम तलब आउने हो।
हो, अब मैले यहाँ जोड्न खोजेको के भने नि, हामी जति पनि तामाङको अलिकति वरिष्ठ व्यक्तित्वहरू अथवा यो कल्चरलाई अलिकति माया गर्छु भनेर हिँड्ने व्यक्तित्वहरूसँग जति पनि हामीले कुरा गर्छौँ नि, हामीलाई राज्यले अथवा एउटा सीमित एउटा उसले चाहिँ हाम्रो कल्चरमा अथवा हाम्रो पेसामा, हाम्रो लुवाइखुवाइमा अथवा यो डम्फु बनाउने कुरामा भनौँ, यो त कल्चरमाथिको हस्तक्षेप हो नि त, यो हस्तक्षेप भएको छ भनेर चाहिँ गुनासो सुनिन्छ। तर यो हस्तक्षेपबाट हाम्रो कम्युनिटीको एउटा प्योर कल्चरलाई जोगाएर राख्नको लागि अहिलेसम्म तामाङ कम्युनिटी अथवा तामाङ एउटा सङ्घ संस्थाले चाहिँ के चाहिँ रोल खेलेको छ त?
तामाङ सङ्घ संस्था चाहिँ अब संस्था आफैमा के भन्छ नन कमर्सियल छ, उसको स्रोत साधन हुँदैन। अब बागमती प्रदेशले गत सालमा तामाङ भाषा र नेवार भाषाको लागि 1-1 करोड पैसा छुट्यायो भन्ने कुरा नि आयो। त्यो यतातिर डेलिभरी नहुँदैखेरि उतै सक्यो भन्ने कुरा पनि आयो। भोलि चाहिँ हामी बागमती प्रदेशको भाषा दिवस मनाउँदैछौँ, फेरि 3 वर्ष भयो।
ओके।
भनेपछि अब यो भाषा दिवसको शुभकामना तामाङ ग्योइ देन भाइग्योइ पाङम्याङ उपलक्ष्यरी जम्मन जम्बुलिङ खोर्ला तामाङगत्ता ज्याबा डन्बा ज्याबा मन्बा फुल्ला। आफ्नै भाषा बोल्न नपाइकन अहिले हामी नेपाली भाषामा हामी तामाङ भएर बोलिराख्नु परेको छ। त्यो राज्यले भाषा एक गर्नु राज्यको दायित्व पनि थियो होला। तर एउटा भाषा, एउटा शासकको भाषा जोगाउँदै गर्दाखेरि बहुभाषाको घाँटी निमोठ्ने काम शिक्षाको नाममा भइरहेछ, त्यो रोक्नुपर्छ। अझ हामीले विदेशको राम्रो भाषा भनेर देशै छोडेर जाने खालको भाषाहरू नेपालमा आएको छ। त्यो भाषा आयोगमा, त्यो भाषाको नीति शिक्षा मन्त्रालयमा नेपालमा कुन कुन भाषा पढाउने भन्ने अन्तर्गत संविधानमा लेखिएको छैन। संविधानमा नलेखिएको भाषाले अहिले विश्वभरि मान्छे उडाउँछ। अनि हामीले खाने जाँड रक्सी, हामीले खाने रुख, हामीले काट्ने दाउरा इलिगल हुन्छ, हामीले उठाउने गिट्टी बालुवा इलिगल हुन्छ। तर राज्यले बाहिर देशबाट ल्याएको आयातित जाँड रक्सी वा आयातित भाषा संस्कृति कसले रोक्ने? यदि नेपाल हाम्रै राज्य हो भने त्यो शासकको आँखाले त्यो देख्नुपर्छ, त्यो केलाउनुपर्छ। त्यो केलाउन सक्दैन भने मान्छेलाई निमोठ्नु हुँदैन। शिक्षाको नाममा, विकासको नाममा, जागिरको नाममा हाम्रो सन्तान छुटाइसक्यो। बाबुआमा वृद्ध गाउँमा छ, छोराछोरी विदेश पठायो। समाज यसरी छुट्याउँदै जान्छ, परिवार यसरी छुट्याउँदै जान्छ भने नेपाल बन्छ? यो देशको कुनै पनि नेपाल बनाउँछु भन्ने शासकसँग नेपालको माया छैन। त्यस्तो मान्छेले नेपालको नेतृत्व गरिराखेको छ। अब भनौँ भने फेरि हामी गरिब गरिबहरू एक बोतल रक्सीमा, एउटा मासुमा, कति पेट्रोलमा भोट हालिदिन्छ। त्यस्तै फटाहरूले फेरि राज्यको नेतृत्व गरिरहेको छ।
होइन, राज्यले हामीलाई दमन गर्यो तपाईँको भनाइलाई सापट्टि मान्दा पनि, अथवा सबैको यही गुनासो छ कि यो भाषा संस्कृतिमाथि दमन गर्यो, तर तपाईँहरू जस्तो अग्रज व्यक्तित्व अथवा योसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ किन राज्यसँग फाइट गर्न सकिरहेको छैन त? किन तपाईँहरू ब्याक भएर बसिराख्नु भएको छ? तपाईँहरूको दायित्व होइन, जिम्मेवारी होइन?
मैले भनेको नि यो नन कमर्सियल संस्थाले एउटा सिङ्गो राज्यसँग लड्न सक्दैन। यसले आफ्नो कुरा बुलन्द गराउन सकिन्छ,
त्यसो भनेर पन्सिन पाउँछ?
पाउँदैन। नपाउनकै लागि हामीले यही मेजोरिटीको पेरिफेरीमा अहिले तामाङ घेदुङको अधिवेशन पनि आउँदैछ। यी कुराहरू हामी उठाइ नै राखेको छौँ। हामी संस्था भएर, व्यक्ति भएर त केही गर्न सकेन, संस्था भएर त केही गर्नुपर्छ नि त।
गर्नु पर्यो नि त।
हो, संस्थाहरू चाहिँ नेपालको राज्य सत्ता जस्तै कोही कोही बेला बदनाम भइदिने, कोही कोही बेला मेजोरिटी बिग्रिने त्यस्तो भइराखेको छ। अब त्यसको लागि चाहिँ अब नयाँ पुस्ताहरूले आफ्नो खुलेर बुझेर मेरो संस्कार, सभ्यता, भाषा, संस्कृति यो हो, यो मैले छोड्नुहुन्न भन्ने दृढता युवा पुस्ताले लिनुपर्छ, परिवर्तन हुन्छ।
भनेपछि यो कल्चरमाथि, तामाङ संस्कारमाथि, कल्चरमाथि दमन हुनुमा हाम्रो कमजोरी हो, हाम्रो संस्थाको कमजोरी हो अथवा राज्यको कमजोरी हो?
दमन गराउनु त शासकलाई छँदैछ। अब गरिबी भएपछि मेजोरिटी बलियो बनाउन सक्दैन, त्यो हाम्रो जातिको कमजोरी पनि छ, गरिबी पनि छ, अशिक्षित पनि छ, दुर्गम। अब राम्रो राम्रो जग्गा जमिन, राम्रो राम्रो सहर जति सबै ठुला मान्छेको हुन्छ। अनि जब पाखा खर्सी बस्ने पाखामा न स्कुल हुँदैन, बिजुली बत्ती हुँदैन, के हुँदैन, हामी नै त्यस्तो ग्रामीण भेगमा जन्मी हुर्केको हो नि त। भनेपछि अब एउटा सुविधा सम्पन्न व्यक्तिसँग होइन सुविधा नभएको मान्छेले कसरी प्रतिस्पर्धा गर्न सक्छ? त्यो कारणले त्यही पनि भाषा नै परिवर्तन गरेर, संस्कृति परिवर्तन गरेर, देशै परिवर्तन गरेर मान्छे समृद्धि हुन्छ। त्यो कारण अब नेपालको शासकहरू संशोधन हुनुपर्छ। अब खै अब अहिलेको घन्टी सरकारहरूले परिवर्तन गर्छ भन्ने छ, यो अपेक्षा गरौँ।
अब यसरी अरूलाई आरोप लगाइराख्दा नि, जस्तो नाच्न जान्दैन आँगन टेढो भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ क्या।
आइराखेको
हामी भित्रै कति कमी कमजोरीहरू छ जसलाई हामी निहाल्न सक्दैनौँ, जसलाई हामी सुधार्न सक्दैनौँ, अनि फल्नाले यस्तो गर्दैन उस्तो गर्दैन अथवा राज्यले यस्तो गर्यो भनेर हामी एक्सक्युज लिएर हामी तल परेको हो भन्ने कुरा नि आउँछ नि।
ती कुरा पनि छ। अब कतिपय कुरा कानुनबाट तर्साइएपछि मान्छेले आफ्नो काम आफै गर्न पनि आँट गर्दैन। जस्तो हामी सुनकोशी छेउछाउको मान्छे गिट्टी बालुवा त्यहीँ छ, रड र सिमेन्टी हुन साथै पक्की घर बनाउन सकिन्थ्यो नि होइन? अहिले पनि जस्ताको छानो लगाएरै बस्छ नि त गाउँमा त। अब त्यो सिमेन्टी बालुवा त रातारात टिप्पर चढेर काठमाडौँमा धरहरा बन्छ, सिंहदरबार बन्छ, ठुल्ठुलो शासकको घर बन्छ, फेरि निश्चित सत्ता सिद्धिएपछि त्यसमा आगो लाउँछ, भत्काउँछ, फेरि बनाउँछ होइन। तर गरिबहरूमाथि त पाखामा पनि जङ्गली जनावरसँग जुधेर बाँच्नुपर्छ, सहरमा पनि पैसा नभएपछि सुकुम्बासी भएर बस्नुपर्छ, त्यो त कुनै बेला भत्काइहाल्छ फेरि होइन शासकको रबाफले। अनि त्यसै गर्दाखेरि कमजोरीलाई बलियो बनाउने वातावरण चाहिँ कानुनबाटै बन्नुपर्छ, त्यस्तो चाहिँ बनेको छैन। अड्डा, अदालत, शासकको नेतृत्व एउटा समूहको, एउटा जातिको हाबी छ नि त, त्यो हाबीले त अरूलाई माथि उठ्न दिँदैन नि त, दिन्छ त।
भनेपछि तामाङ कम्युनिटीलाई अलिकति बुस्ट गराउनको लागि, माथि उठ्नको लागि के हुनुपर्छ?
तामाङ जातिले मुद्दा बुझ्नुपर्छ, आफूलाई कसरी पिँधमा पार्यो, कसरी कमजोर बनायो भन्ने मुद्दा बुझ्नुपर्छ। पोहोर एकचोटि भगवती पाण्डे काण्ड तपाईँ हामी नै जोडेर निहालेको थियो होइन, हामीले नै त्यो मुद्दा उठाएको, किनभने जिनमै अपराध छ भनेर हामीलाई मान्छेले अपराधी करार गर्नु खोज्यो।
नजिकबाट निहालेको हो।
के हाम्रो बाबुबाजेको ढुङ्गे युगदेखिको चिहान खोतलाउँ त? 25,000 वर्षको पुरानो चिहान भेटाउन सक्छ, 30,000 वर्षदेखि छ भन्ने हाम्रो पुरातात्विकको पेपरहरू रिसर्चविदहरूले ल्याइराखेको छ। अब हामीलाई अपराधी भन्न चाहिँ कहिलेबाट सुरु गरिएछ त भन्ने कुरामा जानु पर्यो। जब यो देशको नाम नेपाल भएपछि, सिंहदरबारहरू राजदरबारहरू बनेपछि, भारी बोक्न लगाएपछि, दिनै पछि उसलाई श्रम शोषण गरेपछि उसले कुट्ने प्रतिकार गर्ने त्यो त स्वाभाविक कुरो हो नि होइन र? कसैको बाबुबाजेको घाँटी काटेर सत्ता चलाउँछ भने त्यसो प्रतिवाद गर्ने त उसको स्वभाव हो नि त। अझ यो धेरै सहेको छ, धेरै कमजोर छ। अब ती कुराहरू तामाङले बुझ्यो भने तामाङलाई मिल भन्नै पर्दैन। तर त्यसो भनेर एउटा जाति मात्रै माथि उठ्नुपर्छ भन्ने छैन। यो 21औँ शताब्दी हो। हामी एउटा त बुद्ध धर्म मान्ने, बुद्ध आगो र पानी बोक्ने जातिमा पर्छ तामाङहरू, दुइटै धर्मलाई सँगसँगै बोकेर हिँड्ने जातिमा तामाङ पर्छ। काटमार गर्ने, काटमार नगर्ने, आगो र पानी बोकेर हिँड्न सिकाएको यो राज्य सत्ताले होइन, त्यो आदिम युगको मेरो ढाक्रे बाजे होस् चाहे पेङदोर्जे जुनसुकै ताम्बा बोन्बो आखेहरूले नै हाम्रो आदिम ज्ञान सिपबाट हामी अहिलेसम्म पनि बाँचिराखेको, हामी त्यो सिप भएको व्यक्ति हो। त्यो कारणले अबको जनशक्तिले, अबको पढाइले, अबको शिक्षाले सन्तानलाई नेपालबाट, बस्तीबाट, समुदायबाट डाइभर्ट गरिराखेको छ। त्यो फर्किनको लागि चेष्टा गरियो भने समृद्धि हुने सम्भावना छ।
ओके, अब एउटा गीत सुनौँ।
फाटेको चोली आमाको आङ सकेन हेरेर पचाउन, मुस्किल भयो अब त झन् दुखीको मनलाई बचाउन। हातभरि ठेला छ गाँस छैन, गाउँमा घर छ बास छैन, दुःखमा कोही पनि नहुँदा मायाको पनि आश छैन, दुःखमा कोही पनि नहुँदा मायाको पनि आश छैन। हजुर।
ओके, यो चाहिँ पुरै ट्रेजेडी परेकै बेला हो कि क्या हो?
यो चाहिँ खास गरी हाम्रो जुन ग्रामीण भेगको परिस्थिति अहिले त्यस्तो छ। गाउँमा घर छ बास छैन, सबैको छोराछोरीले अहिले सहरमा घर हुनेको नि बास छैन,
अहिले रुवाबासी छ,
छोराछोरी विदेश जानै पर्ने बाध्यता जस्तो भयो। यो कम्पिटिसन नेगेटिभ कुरो कम्पिटिसन गर्यो।
ए ओके।
हाम्रो देशले चाहिँ युवा जनशक्ति नेपाल बस्नु बनाउनु पर्ने, नेपाल बस्नुपर्ने, नेपालमै घरजम गर्नुपर्ने, पढे लेखेका मान्छेहरूलाई नेपालमा अवसर अपर्च्युनिटी दिनुपर्ने। जस्तो हिमाल तेमाल सैलुङ माबरको गुराँसहरू हेर्नलाई विश्वभरिको मान्छे आउँछ नि, यहाँ त बाटो बनाइदिने हो, बस्ने खाने ठाउँ बनाइदिने हो भने प्रकृतिले यति सुन्दर देश दिएको छ। अब गौतम बुद्ध खोज्यो भने नेपालमै आउनुपर्छ।
राइट।
अग्लो भूमि खोज्दै सगरमाथा जमिनको टुपी खोज्दै पनि सोलुखुम्बु आइपुग्नुपर्छ नेपालको। यति सुन्दर इतिहासहरू हुँदाहुँदै पनि शासकहरू कुरूप भएर होला हाम्रो देशको विकास हुन सकेको छैन। त्यो परदेशीको दाजुभाइ नफर्केको कथा यो गीतमा लेखिएको छ।
ओके, जस्तो अहिलेको नयाँ सरकारको कुरा गरौँ, अघि तपाईँले थोरै प्रसङ्ग निकाल्नु भएको थियो होइन, जस्तो अहिले सुकुम्बासी बस्तीहरूमा डोजर चलाइराखेको छ होइन, अब सरकारी जग्गामा जसको बिल्डिङ छ, ठुल्ठुला बिल्डिङहरू कमर्सियल हिसाबले अगाडि बढिरहेको बिल्डिङहरूदेखि लिएर सुकुम्बासी बस्तीहरू चाहिँ अहिले धमाधम डोजर चलाइराखेको अवस्था छ। सो यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यो निर्दो दुब्रोमाथि जसले पनि मुक्का हानिहाल्छ होइन, होला सुकुम्बासीभित्र पनि शासन सत्तामा जाने राजनीति गर्ने पहुँच भएको व्यक्तिहरू होला, थिचोमिचो गर्ने होला। तर पहाडको मान्छे काठमाडौँमा आएर 20-25 हजार 30 हजारको फ्ल्याट तिरेर बस्न सक्दैन। त्यस्तै मान्छेहरूले खोला किनारमा जीविका चलाइरहेछ भन्ने लागेको हो। तर त्यहीभित्र केही मान्छे लामो समय बसेपछि पैसा कमायो होला, पढ्यो होला, काठमाडौँकै होइन, अब थापाथली जस्तो, अनामनगर जस्तो खोलाको गल्ली छेउमा बसेर अध्ययन अनुसन्धान पढ्ने यताउता वातावरण गरेर उसका छोराछोरी सन्तानहरूले राम्रो गर्यो होला। ती मान्छेहरू धनी हुनु भनेको देशकै लागि राम्रो कुरा हो नि, होइन र? अब नजिकै सहरको नजिकै एउटा सुकुम्बासी बस्ती बसेर ठुल्ठुलो बिल्डिङ बनाउँदाखेरि लेबर काम गरिदिने पनि त त्यही सुकुम्बासीकै मान्छे धेरै होला नि त। रोडमा काम गर्ने, ज्यामी काम गर्ने, फोहोर उठाउने लगायतका सस्तो ज्यालादारी त ती सुकुम्बासी नै होला नि त, होइन? उहाँहरूमाथि आक्रमण गर्ने काम अहिलेको अब राज्य बनाउने भन्ने कुरा त ठिकै हो, तर अहिले काठमाडौँको बस्ती सुकुम्बासी बस्ती भत्काउनु चाहिँ काठमाडौँ बनाउनुको लागि भत्काइरहेको जस्तो लाग्छ। अब सुकुम्बासीप्रति त मैले गर्न सक्ने के छ र उहाँहरूप्रति
त्यो न्यायोचित चाहिँ होइन तपाईँको हिसाबले हेर्दाखेरि?
होइन, त्यो सुकुम्बासीलाई त्योभन्दा राम्रो बस्ने ठाउँ व्यवस्था बनाएर सर्न लगाइदियो भने त सर्छ नि, होइन? नत्र भने यहाँ 25-30 तल्ले बिल्डिङ दुनियाँको बिजनेस भवनहरू छ, त्यस्तै एउटा अपार्टमेन्ट बनाएर भएभरको सुकुम्बासीलाई एउटा अपार्टमेन्टमा राखिदिएको भए सर तिमीहरू आफ्नो आफ्नो फ्ल्याटमा आफ्नो आफ्नो कोठामा दुईवटा दुईवटा कोठा दिए, तिनवटा कोठा दिए, सरिहाल्थ्यो नि तिनीहरू, होइन? त्यो खोलामा डुबेर किन बस्ने? राज्यले त्यत्रो आखिरी राज्यको नागरिकलाई व्यवस्थापन गर्न लगानी गर्नु पर्दैन। काठमाडौँमा एउटा शासक हिँड्नलाई बाटोमा मखमल ओछ्याउँछ, रेड कार्पेट ओछ्याउँछ, तर सुकुम्बासीलाई सम्मान गर्नलाई राज्यले एउटा अपार्टमेन्ट बनाउन सक्दैन?
तर व्यवस्थापन त गर्छौँ भनेर भनिराख्नु भएको छ नि उहाँहरूले।
भत्काउनुभन्दा अगाडि गर्नुपर्छ नि त। घर भत्काइसकेपछि व्यवस्थापन हुन्छ। तपाईँ घर बनाउने हो भने घरमा आगो लाउनुहोस् त, तपाईँको क्षति के के हुन्छ? अलिकति ज्ञान चेत पूर्ण चेत हुनुपर्छ। राज्यसँग पूर्ण चेत छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो सुकुम्बासीमाथि जुन किसिमले डोजर चलाइरहेको अवस्था छ हैन, यो चाहिँ देशको विकास भन्दा पनि यो एक किसिमको आतंक अथवा आक्रमण चाहिँ हो।
यो आक्रमण हो। अब एक त सुकुम्बासीहरूले पनि बाध्यताले बसेको होला, बस्दा बस्दै लामो समय त्यो छोड्न नसकेको होला, केही मान्छेको त स्वार्थ बिजनेस पनि होला त्यहाँ, तर वास्तविक सुकुम्बासीहरूमाथि चाहिँ अन्याय भएको छ।
तर एक किसिमले चाहिँ के पनि कुरा आइरहेको छ भनेदेखि एउटा तर्क चाहिँ जस्तो लामो समयदेखि विभिन्न राजनीतिक दलहरू, योभन्दा अगाडिका राजनीतिक दलहरू चाहिँ त्यही सुकुम्बासीलाई एउटा एजेन्डा बनाएर हैन भोट माग्ने अथवा आफ्नो चाहिँ मागी खाने भाँडो जस्तो बनाएको थियो नि त। यो चाहिँ अब समाप्त हुनुपर्छ, यो जे गरे सरकारले ठिक गर्यो, अब यिनीहरूलाई राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको तर्क पनि छ नि।
त्यो हुन सक्छ। राजदरबार बनाएर तामाङलाई पिपा बनाएको जस्तै मन्त्री प्रधानमन्त्री बन्ने पार्टीको राजनीति गर्ने होडबाजीले तिनीहरूलाई पिपालाई जस्तो खोला छेउमा राख्ने, विभिन्न ठाउँमा युज गर्ने, सस्तोमा प्रयोग गर्ने काम गरेको हुनसक्छ। अब किनभने ठुलो मान्छेले सानो मान्छेलाई खेलाउने दबाउने यताउता गर्छ नै त होइन, स्वभावले नै त्यस्तो छ नि त। ठुलो माछाले सानो माछा खाइदिन्छ, त्यस्तै होला, त्यो हुनसक्छ।
यो सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि अब कति अहिले बिरामी अवस्थामा होलान्, कति बच्चाहरू अहिले पढ्न जान पाइरहेका छन् छैनन् होइन, त्यो इस्यु पनि उठिरहेको छ। साथै अब कतिजनाले त सुसाइडै पनि गर्नुभयो।
अब दुईजना मान्छेले सुसाइड गर्यो भन्ने सुने, उहाँहरूप्रति एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। रबिन तामाङ र के राई हुनुहुन्छ एकजना। अब एउटा बस्ती उठाउने सरकारले व्यवस्थापन गर्ने नाममा त्यो अकाल मृत्यु हुनु पर्यो, दुर्भाग्य हो। काठमाडौँ जस्तो सहरको मुटुमा बसिराख्दा पनि यसरी मर्नुपर्ने नागरिकलाई दुर्भाग्य हो। पैसा खोज्नको लागि हामी विभिन्न खाडी मुलुकमा गएर मरेर बक्समा प्याक भएर आएको कथा त हामी हेरिसाध्य छैन। विदेशमा पठाउने नाममा कतिपय पैसाको प्रलोभनमा मान्छे क नपढेको मान्छेलाई नक्कली सर्टिफिकेटहरू बनाएर मान्छे विदेश पठाइराखेको हुन्छ। बोल्न नजानेर एक्सिडेन्ट भएर विभिन्न कारण मान्छे मरेको हुन्छ। राज्यले नागरिक व्यवस्थापन गर्ने नीति चाहिँ राज्यसँग छैन। जबरजस्ती राज्यको भोट सङ्कलन गर्ने, सत्तामा जाने, आफ्नो स्वार्थ पुरा गर्ने, बाहिर निस्किने राजनीति नेतृत्वहरूप्रतिको त्यस्तो गैर जिम्मेवार अनि एक पार्टीले अर्को पार्टीलाई लान्छना लगाइराख्ने यस्तो भुलभुलियाले गर्दा हाम्रो देश नबनेको जस्तो लाग्छ।
जस्तो लगभग झन्डै 2/3 मत ल्याएको होइन रास्वपा सरकारले जुन किसिमले डोजर आतङ्क अहिले चलाइराखेको छ अथवा चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ डोजर लगाइराखेको अवस्था छ, यो सँगसँगै विभिन्न रास्वपाकै अहिलेको सांसद व्यक्तित्वहरूको पनि आफ्नो सम्पत्तिहरू आइरहेको छ क्या बाहिर होइन, कतिको लाल पूर्जै नभएको घरमा होइन, अथवा चाहिँ सरकारी जमिनमै होइन, अहिले नि जग्गामै चाहिँ घरहरू बनाइएको, बिल्डिङहरू बनाइएको, यसमा चाहिँ डोजर कहिले लाग्ने त सरकार भनेर क्वेसन पनि उठिरहेको छ।
अब त्यो सुकुम्बासी धरातलमा सांसद होस् कि जोसुकै होस् त्यसलाई चिन्नु हुँदैन। यदि सुकुम्बासी नै हटाउने हो भने,
हटाउने हो भने होइन,
सांसदको घर चाहिँ जोगाउने भन्ने हुँदैन नि त। सांसदको घर चाहिँ जोगाउने भन्ने हुँदैन, कसैको एउटा धर्म जोगाउने भन्ने नि कुरा हुँदैन। राज्यले गर्ने नीतिमा सबैलाई बराबर गर्नुपर्छ, नत्र त्यसरी छुटाउन थाल्यो, त्यसरी यताउता गर्न सक्यो भने सरकारलाई फेरि अप्ठ्यारो पर्छ।
भनेपछि जुन जुन के अरे सांसदहरूको चाहिँ सरकारी अथवा ओइलिने जग्गामा घरहरू बनेको छ उनीहरूको पनि भत्काउनु पर्यो, डोजर लाउनु पर्यो।
सुकुम्बासी हो भने त भत्काउनु पऱ्यो नि त, अरूको भत्काएपछि सत्तामा जानेको जोगाउनु थाल्यो भने त उहिले राजा जस्तै भइहाल्यो।
के छ अहिलेको नयाँ सरकारसँग कतिको आशावादी हुनुहुन्छ? देश साँच्चीकै जनताले आशा राखे र उनीहरूलाई लगभग दुई मतको अब त्यो सरकार बनाइदिएको छ होइन, बहुमतको, यो एक्सपेक्टेसन पुरा गर्ला?
म चाहिँ सिंहदरबारमै बन्दुक समाएर ड्युटी बसेको सिपाही हो। सिंहदरबार जलाएको बेलामा उहाँ मेयर हुनुहुन्थ्यो। अब सेना प्रहरी नगरपालिका सबैसँग दमकल हुन्थ्यो। पहिला पहिला सिंहदरबारको 63 सालमा सिंहदरबारभित्र आगो लागि हुँदा उद्धार गर्ने क्रममा घाइते भएर 32 घन्टापछि बौरेको मान्छे हो म पनि।
ए ओके, त्यो बेला नै आगो लागेको थियो है?
त्यो भित्र हाम्रो चाहिँ त्यहाँ पृतना, उपत्यका पृतनामा त्यस्तो भएको थियो। त्यो उद्धार गर्न जाने क्रममा त्यो इलेक्ट्रिक सर्ट भएर त्यहाँ अरू चिजहरू पड्किँदाखेरि म आफू घाइते भएको, हामी 31 जना घाइते भएको थियो। मलाई चाहिँ बेजोड सिंहदरबारको माया लाग्छ। सिंहदरबार किन माया लाग्छ भने सिंहदरबारमा शासकदेखि त्यहाँको दुःख पाएकोदेखि सुख पाएको राज्य गर्ने सम्मको इतिहास छ। त्यो इतिहास जोगाउनु पर्थ्यो, त्यसमा आगो लागेको छ। अब त्यो आगो लाग्दादेखि नै उहाँहरूको डिजाइन चाहिँ पहिला आगो लगाउने अनि यसरी यसरी सत्तामा पुग्ने एउटा खालको डिजाइन देखिन्छ। अब त्यो उहाँहरूको आफ्नो क्षमताले गरेको हो कि कसैको क्षमताले गरेको हो त्यो चाहिँ मैले भन्न सकिनँ। म त्यस्तो बिना अब चाहिँ देशै परिवर्तन हुन्छ भन्ने ऊ चाहिँ लाग्दैन। तर भ्रष्टाचार विरुद्धको अभियानले भ्रष्टाचारीहरूलाई त्रसित गर्ने र केही न केही भ्रष्टाचारलाई खच्काउने काम चाहिँ गरेको छ।
ओके, त्यसमा चाहिँ अलिकति आशावादी हुनुहुन्छ।
त्यसमा चाहिँ आशावादी छौँ। तर बहुजाति, बहुसंस्कृति र बहुसभ्यतालाई अहिलेको सरकारले बुझ्छ जस्तो चाहिँ लागेको छैन। यो बारे उहाँहरूको स्टेटमेन्टहरू खासै सुनिएको छैन, देखिएको छैन।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन? मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको केही छ?
त्यस्तो केही छैन। तपाईँले पेरिफेरीको कुरा गरिदिनु भयो, अब धन्यवाद।
लगभग आयो होइन?
खास गरी कुनै प्राणी, कुनै मानव नेपालको सीमाभित्र जन्मिन्छ भने उसको जीवन उपभोग गरेर मर्न पाउने उसको नैसर्गिक अधिकार छ।
राइट।
त्यो जातिको नाममा, गरिबको नाममा अकालमा त्यो मान्छे मर्नु नपरोस्। सबैले आफ्नो जीवन उपभोग गर्ने वातावरण बनाओस्। यदि सरकार, सत्ता, तपाईँ सचेत नागरिक हुनुहुन्छ भने तपाईँको घर आसपास भएको वयोवृद्ध, बालबालिका, कुनै गरिब गरिबलाई आफ्नै ठाउँबाट जोगाउनु पर्छ भन्ने हाम्रो बाबुआमाबाट सिकाएको मान्यता छ। तर सहरमा आएपछि मान्छे मर्छ, सहरमा अकालमा मान्छे बढी मर्छ, त्यसमा चाहिँ दुःख लाग्छ। त्यस्तो नहुनको लागि राज्य सत्ताले जेसुकै निर्देशन गरे पनि हामीले मानवीयता को निर्देशन हामीले गर्नुपर्छ। त्यसको लागि तमाम दर्शक श्रोता सबैजनाले मनन गरिदिनु होला भन्न चाहन्छु।
अब अन्तिममा एउटा गीत त फेरि सुन्न मन लाग्यो मलाई, के गर्ने होला?
म त गीतै गाएर हिँड्ने मान्छे होइन। अब
ओके, ल यो चाहिँ सम्पूर्ण दर्शकहरूको लागि है,
दर्शकहरूको लागि यो नेपाली चलचित्रमा मैले दुईटा गीत गाएको छु। एउटा चलचित्र घामपानीमा थेब्बाले चाङछर ल्याएछ भने अहिले पछिल्लो,
यो त कस्तो भाइरल छ नि है टिकटकमा पनि।
हजुर, बिहे गरेपछि टिकटक बनाउनै पर्छ, यो
बनाउनै पर्छ फेरि हो तामाङहरूको नर्मली छैन नि, बनाउनु बाँकी छ।
तपाईँले बिहे गर्नुभयो? त्यसो भने अब त्यो गीतमा टिकटक बनाउनु बाँकी। अनि पछिल्लो समय माइती घर चलचित्रको 2 भनेको छ, त्यसको गीत गाउँछु म माइती घरमा।
ओके, स्योर स्योर स्योर।
चारै दिशाको देवीलाई, चारै दिशाको देउतालाई, सिमे भूमे नागालाई, घरको कुल देउतालाई, चोखो त बत्ती चढाउँदै, चोखो त धुप चढाउँदै, गनबर गन सोमङेङ गोरोलाई होइ फ्याफुल्जी छ है सबैलाई, गनबर गन सोमङेङ गोरोलाई होइ फ्याफुल्जी छ है सबैलाई। हे लसो।
वाउ, हजुरले यो गीत त गाउनुभयो, मलाई चाहिँ त्यो अर्को त्यो खेपाले के भने त्यो मलाई एकदम मलाई लाइभमै सुन्न मन लाग्यो।
थेप्पाले चाङ्छ, तपाईँलाई सुनाउनु पर्यो।
स्योर।
यो गीत सुनेपछि बिहे गर्नु होला है त।
ल।
थेब्बाले चाङ छर ल्याएछ आप्पा, थेब्बाले चाङ छर ल्याएछ, हाम्रो त थेब्बाले ल्याएको चाङ छर साह्रै पो राम्री रहेछ, आमालाई चाङ भनी ल्याएको मैले तामाङ स्या होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आप्पा, भित्र्याउ चाङ छर रित पुर्याई सिकाउँछु तामाङको दस्तुरलाई, भित्र्याउ चाङ छर रित पुर्याई सिकाउँछु तामाङको दस्तुरलाई, तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई, तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई। लासो है लासो मै च्याङ लासो। डम्फुको काइरन सुनाइदेऊ मेमे, पुर्खाको दोङ्रा पो बुझाइदेऊ, आकाशको घाम जुन धरतीको सागर, बिहेको खबर सुनाइदेऊ। तामाङको छोरो यो थेबाले धर्म र संस्कार जान्या छु। पाखुरा खियाइ यो थेबाले सुखैमा तिमीलाई राख्नेछु। पाखुरा खियाइ यो थेबाले सुखैमा तिमीलाई राख्नेछु। लासो है लासो मैच्याङ लासो, लासो है लासो च्याङ्बा लासो। आमालाई चाङ भनी ल्याएको मैले तामाङ स्या होइन है आमा। बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु है आपा। भित्र्याउ चाङ छर रीत पुर्याइ सिकाउँछु तामाङको दस्तुरलाई। तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई। तब पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ भन्नलाई। लासो है लासो गङ्गा लासो।
ओके, अब चाहिँ साँच्चीकै हामी एकदमै रमाइलो पनि भयो, समसामयिक विषयमा पनि कुरा गऱ्यौँ र तपाईँको केही अलिकति भोगाइहरू होइन, स्ट्रगल पिरियडहरू पनि अलिकति समेट्ने कोसिस गऱ्यौँ। हुन त यति लामो भोगाइ एउटा बसाइमै सम्भव पनि हुँदैन, फेरि अर्को बसाइमा अझै डिटेलमा हामी खोतल्ने पनि कोसिस गर्नेछौँ। समग्रमा एकदमै रमाइलो भयो, मैले चाहिँ गीतहरू पनि सुन्न पाएँ होइन आज लाइभमै। सो हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ। अब गङ्गा आङालाई एउटा गीत छ के, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा।
हजुर।
आज फूलकुमार बमजनलाई गङ्गासम्म जोडियो होइन, त्यसको लागि धेरै धन्यवाद।
Okay, thank you so much. Thank you.